नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा अत्यन्तै पेचिलो बनेको विषय रवि लामिछानेको मानव अधिकार र दुर्व्यवहार भन्ने विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। यस्तो तातो भुङ्ग्रो छ कि रवि लामिछानेको विषयमा देखेको कुरा जस्ताको तस्तै बोल्दा अथवा जस्ताको तस्तै लेख्दा पटक पटक मर्नुपर्छ र पटक पटक गाली खान तयार हुनुपर्छ। अझ सार्वजनिक रूपमा रवि लामिछानेको विषयमा गलत कुरा होइन, रवि लामिछानेका विषयमा सही कुरा बोल्दा कि बाह्र भाइ भइन्छ कि कान्तिपुरको पक्षमा बोलेको जस्तो हुन्छ। सत्य कुरा बोल्न निकै गाह्रो छ। तर एकजना यस्ता व्यक्ति हुनुहुन्छ जसले सत्य कुरालाई हजारचोटि मर्न पर्यो भने बोल्नका लागि पछाडि हट्नु भएको छैन। अहिले रवि लामिछानेको मानव अधिकार हनन भयो भनेर प्रचण्डदेखि ज्ञानेन्द्र शाहीसम्म, भीमार्जुन आचार्यसम्म त्यसैमा चाहिँ बग्दाखेरि त्यसको ठिक विपरीत दिशामा गएर रवि लामिछानेको होइन प्रहरीको मानव अधिकार हनन भएको छ भन्ने आँट गर्ने अधिवक्ता, पत्रकार पनि हुनुहुन्छ, विश्लेषक पनि हुनुहुन्छ, स्वागत नेपाल आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँले हजारौँ गाली, लाखौँ गाली, लाखौँ पटक रिप लेख्दा पनि सत्य कुरा बोल्न छाड्नु भएको छैन। र त म उहाँसँग अन्तर्वार्ता गर्दा अत्यन्तै खुसी पनि हुन्छु र उहाँलाई लामो समयको प्रतीक्षापछि आज चुरो कुरोको चुरो बहसमा बोलाएको छु। स्वागत नेपालले गरेको त्यो पूर्वाग्रह हो अथवा रवि लामिछानेको विरोध हो कि सत्य कुरा हो, बुझ्ने मान्छेहरूले बुझ्न जरुरी छ कि रवि लामिछानेले सही गर्दा समर्थन र गलत गर्दा विरोध गर्नु के रवि लामिछानेको खेदो खनेको हो, के रवि लामिछानेलाई लखेटेको हो? प्रमाण र तथ्यहरू बोल्दा बोल्दै त्यसको विपक्षमा गएर बोल्नेहरूले रवि लामिछानेको विरोध गरेका हुन् कि सत्य बोल्नेहरूले रवि लामिछानेको समर्थन गरेका हुन्? आजको चुरो कुरोको चुरो बहसमा मूलत यही विषयमा म अधिवक्ता स्वागत नेपालसँग उत्तर खोज्ने प्रयास गर्नेछु। सँगै उहाँ दुर्गा प्रसाईको पक्षमा वकालत गरेर निस्किनुभयो। दुर्गा प्रसाई 40,000 धरौटी राखेर निस्किनु पनि भयो, तर निस्के लगत्तै फेरि अर्को मुद्दामा सिआइबीले उहाँलाई पक्राउ गरेको छ। यो विषय पनि थोरैमा जोड्ने प्रयास गर्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा अधिवक्ता पत्रकार स्वागत नेपाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धेरै धन्यवाद उमेश सर।
मैले पनि सामाजिक सञ्जालमा लेख्छु। अब यो पेसा पत्रकारिताको चुरो कुरोको एउटा छुट्टै विषय भयो कि फेसबुकमा मैले आफ्ना वैयक्तिक विचारहरू राख्दाखेरि धेरै पटक मैले पनि गाली खानु परेको छ, धेरै लखेटिनु परेको छ। यहाँले त सार्वजनिक फोरमहरूमा बोल्दाखेरि हजारौँ पटक रिप लेखिएको छ, हजारौँ पटक गाली गरिएको छ, तैपनि यहाँ बोल्न र लेख्न किन छोड्नुहुन्न? लगातार बोलेको, लेखेको, सुनेको सुनेछौँ, हेरेको हेरेछौँ, किन छोड्नुहुन्न यहाँले? मैले यहाँबाट सुरुवात गरेँ। यो लखेट्या हो कि होइन? यहाँले रवि लामिछानेलाई लखेट्या हो या होइन?
बिचरा रवि लामिछाने को हो र मैले लखेट्नु? मैले लखेट्दै 13 वर्षदेखि कसलाई आइरहेको छु। केपी ओलीज्यूलाई लखेटेको कारणले मलाई धेरैचोटि हत्कडी लागिएको छ। देउबाज्यूलाई लखेटेको कारणले, व्यक्तिगत होइन नि, उहाँहरूले लिएको विदेशी दलाली प्रवृत्ति, संसदीय व्यवस्था उहाँहरूले मानेको कारणले, एमसिसी स्वीकारेकोले, महाकाली सन्धि स्वीकारेकोले, यो सबै स्वीकार्ने रासोपा पनि हो।
प्रवृत्तिको विरोध,
मैले त उहाँलाई त गन्दै गन्दिनँ, गन्दै गन्दिनँ।
रविलाई
मैले गन्ने देउबा, ओली, प्रचण्ड, माधव नेपाल, यी चारजना मुख्य हो। यो चारजनामा एउटा रवि लामिछाने आएर थपिएको हो उहाँहरूको झोले बनेर। अहिले देशमा सबभन्दा ठुलो झोले ओलीको, देउबाको, प्रचण्डको, माधव नेपालको को हो भन्दा रवि लामिछाने हो। उहाँ नयाँ पुस्ताले व्यवस्था परिवर्तन गर्न चाहन्थ्यो। माधव नेपाल, ओली, देउबा, प्रचण्ड यही व्यवस्था टिकाउन चाहन्छन्। त्यही माधव नेपाल, ओली, प्रचण्ड, देउबाले यो व्यवस्था टिकाउन चाहनेमा साथ दिन जानुभयो। अनि त्यो चारजनामा मैले विरोध गरिरहेको थिएँ, त्यही लाइनमा उहाँ आएर उभिएको मात्रै, उहाँ देखिएको मात्रै हो। किनभने मलाई यी चारैजनाले कैयौँ पटक हातमा हत्कडी लगाएर मैले व्यवस्थाको विरोध गरेर प्रदर्शन गरेको कारणले मलाई अहिले पनि चारवटा मुद्दा त म विरुद्ध अहिले पनि छन्। कसैले चर्चा गर्छ यो बारेमा?
छैन, काहीँ कतै छैन।
अहिले पनि चारवटा मुद्दा म माथि छन्।
हजुर
हेर्नु, र मलाई यी सबै ओली, देउबा, प्रचण्ड, माधव नेपालका गृहमन्त्रीहरूले पक्राउ गरेका छन्।
हजुर,
हेर्नुहोस्, तर रवि लामिछानेज्यूले पक्राउ गरेका छैन मलाई। उहाँ गृहमन्त्री हुँदा उहाँलाई थाहा छ स्वागत नेपालले व्यवस्थाको कुरा गर्दैछ, व्यवस्था विरोधको कुरा गर्दैछ। यही व्यवस्था टिकाउन चाहने उहाँ भएकोले त्यहाँ उहाँ जोडिनु भएको मात्रै हो एउटा। दोस्रो कुरा, मैले उहाँभन्दा पहिल्यै हत्कडी नलगाइकन अदालत ल्याएको बालकृष्ण खाँडको विरुद्धमा एक्लै बहस गरेको हो नि। एक अब यति धेरै मान्छेले गाली गर्छन्, यो गर्छन् भन्नुभयो, कृपया मेरो चाहिँ टिकटकमा आएर हेरिदिनुहोस्, मलाई एकजना मान्छेले पनि गाली गरेको छैन। तैँले यति समयदेखि भन्दै आएको कुरा 100% सत्य रहेछ, अब चाहिँ हामी कन्भिन्स भयौँ भनेर लेखेका छन्। म निवेदन गर्छु, मेरो टिकटक हेरिदिनु होला, मलाई एकजनाले पनि गाली गरेको छैन।
फेसबुकमा चाहिँ गर्छन्, युट्युबमा चाहिँ गर्छन्।
फेसबुकमा गर्छन् अलिअलि, हो अलिअलि गर्छन्। अब मलाई यस्ता मान्छेहरू छन् जो मान्छे यसले चाहिँ के गर्यो देशका लागि, मैले फलाइदिएको आँप उहाँहरूले खाइरहनु भएको छ, म त आँपको बोट हुँ, मैले राइट टु रिजेक्ट फलाएँ यो देशमा, सम्मानित सर्वोच्च अदालतबाट कानुन बनाउने आदेश जारी गराएँ। यी युवाहरू नपुंसक हुने गरिकन विदेशबाट आएका विषादीयुक्त फलफुल यहाँले सबभन्दा सुरुमा अदालतले आदेश दिने बित्तिकै अन्तर्वार्ता लिनुभएको थियो, अहिले पनि छ त्यो हो, जसले यो देशका सबै ठाउँबाट विदेशबाट नेपाल सरकारले कानुनै परिवर्तन गरेर विषादीयुक्त फलफुल ल्याउने, सागसब्जी ल्याउने सुरु गरेको थियो।
मैले नै सुरुवातमा अन्तर्वार्ता यहाँको लिएको, पहिलो अन्तर्वार्ता यहाँसँग त्यो नै थियो मेरो
त्यसलाई रोकिदिएपछि सारा युवाहरूलाई होइन, वृद्ध वृद्धा मुटुका रोगीहरूलाई कति ठुलो काम गरिरहेको छ। यी लगायत 5वटा ठाउँमा त तपाईँको परीक्षण गर्ने मेसिन अदालतको आदेशबाट स्थापना गराउन लगाएँ। कैयौँ कामहरू गरेका छ। यी कामहरू थाहा नपाएका ढिलो जन्मिएका मान्छेहरूलाई यसले के गरेका छ भन्छन्, मेरो लागि थाहा पाउनु पर्दैन। तर के हो भने विरोध मेरो भइरहन्छ नि, विरोध भगवान् कृष्णको पनि भएको थियो, तर उहाँ अल्पमतमा हुनुहुन्थ्यो। 1 लाख त कौरवको सेना थियो नि, होइन र?
हो।
अनि बुद्धको पनि विरोध भएको थियो, उहाँकै काका भड्डियाले कस्तो गर्नुभयो। विरोध रामको पनि भएको थियो। असल काम गर्ने मान्छेहरू संसारमा जहाँ पनि अल्पमतमा र थोरै हुन्छन् असल काम गर्नेहरू। खराबहरूको बिचमा प्रतिस्पर्धा हुन्छ पहिला सत्ताका लागि चाहिँ। असल काम गर्ने मान्छेहरू सत्ताका लागि दौडिरहँदैन, काम मात्रै असल गरिरहन्छन् हामी जस्तो। अब अर्को कुरा हेर्नुहोस्, उहाँहरूको गालीको कारणले मैले अहिलेसम्म भनेका कुरा कुनै पनि असत्य भएको छैन। रवि लामिछानेज्यूलाई सुरुमै तपाईँ विदेशी नै हो, नागरिकता नलिउन्जेल तपाईँ विदेशी एजेन्टै हो, विदेशीले नेपालमा प्रधानमन्त्रीसँग कार्यक्रम चलाउन गैर कानुनी हो, संसदको अनुमति चाहिन्छ। प्रधानमन्त्रीको समय तपाईँको र मेरो समय हो, प्रधानमन्त्रीको समय जनताको समय हो, त्यो समय विदेशीलाई दिन मिल्दैन भनेर मैले भनेको थिएँ।
तर त्यो कुरा त देशका प्रधानमन्त्री गर्व गर्दै हुनुहुन्छ, एकजना रवि लामिछाने जो जागिर खोज्दै म कहाँ आए, मैले दिएको जागिर भनेर आज पनि गर्व गर्दै हुनुहुन्छ त उहाँ। यो विषयमा खोइ त यहाँहरू बोले
हो, उहाँको तुच्छता मैले त्यति बेलै लेखेको छुइनँ। अहिले पनि स्वागत नेपाल.com हेर्नुहोस्, त्यहाँ एउटा मैले निजी नाफा कमाउने कम्पनीलाई प्रधानमन्त्रीले समय दिन मिल्छ मिल्दैन भनेर लेखेको छु, शीर्षकै यही छ, त्यो अहिले पनि छ, त्यति वर्ष अगाडि लेखेको।
भनेपछि प्रधानमन्त्रीले पनि गलत काम त गर्नुभएको रहेछ नि। देशको राष्ट्रिय टेलिभिजनमा एउटा विदेशी नागरिकता बोकेको, विदेशी भनौँ न त होइन र, विदेशी नै हो नि उहाँ, उहाँलाई चाहिँ प्रधानमन्त्रीसँग सिधा कुरा कार्यक्रम चलाउन दिएर यो यसको चाहिँ केपी ओलीले सजाय भोग्नु पर्दैन
गलतै हो नि। मै त्यति बेला त विदेशी नै हो, हो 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 हो। यो प्रश्न उठाउने सबभन्दा पहिलो मान्छे म हो र म बाहेक कसैले उठाएको छैन। गुगलमा हेर्नु होला, मैले मात्रै लेखेको छु त्यति बेला। र मैले के भनेको थिएँ भने तपाईँले नागरिकता लिनु भएन भने तपाईँलाई अप्ठ्यारो पर्छ, तपाईँ मात्रै होइन तपाईँको टिमलाई नै अप्ठ्यारो पर्छ भनेर भन्ने मान्छे मै हो। र अन्तिममा उहाँलाई मात्रै भएन, उहाँको टिमै गोलखाडी गयो मन्त्री परिषदबाट, होइन?
हो।
मैले भनेको प्रमाणित भएको भएन। मैले भनेको थिएँ यो कुनै पनि असभ्य, अशिष्ट, अश्लील, छाडा बोल्ने मान्छे, यस्तो गाली गर्ने मान्छे चाहिँ तपाईँ पहिल्यै प्रश्न हुनुहोस्, त्यो राजसभाको मान्छे हो। किनकि उहाँहरूको मूल बोसले नै गालीबाट सुरु गरेको हो र त्यही सिके। यसले यिनीहरूलाई देशैभरि जमानत जफत हुने स्थितिमा पुर्याइदिन्छ। मैले यो हेर्नु होला, स्थानीय तहको निर्वाचनभन्दा पहिला इलामको र पर्साको निर्वाचन पूर्वै भनेको थिएँ जमानत जफत हुन्छ। इलाममा जमानत जफत भयो, रमेश खरेलज्यूको जमानत जफत भयो। अस्ति 42 ठाउँमा निर्वाचन भएकोमा 41 ठाउँमा जमानत जफत भयो।
तर सुनारको 100 चोट र लोहारको एक चोट भने जस्तो एउटै काठमाडौँ 16 काफी भयो भन्नुहुन्छ उहाँहरू।
काठमाडौँ 16मा माधव नेपाल लगायतका पार्टीहरूले कुनै पनि हालतमा पहिलाका पार्टीहरूलाई जित्न नदिने भन्ने घोषणा गर्नुभएको थियो। त्यो राजसभाको भोटले जितेको होइन।
त्यो जितेको चाहिँ अरू दलहरूले, माओवादी प्लस माधव नेपालहरूको भोटले जितेको हो।
माओवादी प्लस माधव नेपाल।
उहाँहरूले सल्लाह गरेर काङ्ग्रेसलाई भोट हालेकै हो किर्तिपुरमा। तर पनि उहाँ जसले जित्नुभयो रोजिना श्रेष्ठज्यू, उहाँप्रति मेरो सम्मान छ, जनताको मतलाई सम्मान गर्नुपर्छ, मेरो बधाई छ, शुभकामना छ। यसको अर्को पनि एउटा सङ्केतक छ। यो काठमाडौँलाई महाकाली मिचिएकोमा कहिल्यै पिर छैन। यो काठमाडौँलाई एमसीसीमा नेपालको शिर झुकाइएकोमा कुनै पिर छैन। यो काठमाडौँलाई विदेशी दलालहरूले नेपाललाई विदेशीको खुट्टामा हाम्रो नेपालीको शिर झुकाइदिएकोमा कुनै पिर छैन। यो काठमाडौँलाई असमान सन्धि सम्झौतामा नेपाल झुकेकोमा कुनै पिर छैन। यो काठमाडौँलाई राष्ट्रघाती नागरिकता विधेयक लादेकोमा कुनै पिर छैन। अब तपाईँ यो बुझ्नुहोस् कि यहाँ कहिल्यै पनि एमसीसीको विरुद्धमा काठमाडौँ उठेन, काठमाडौँको स्थानीय मान्छेहरू उठेन, यिनीहरूलाई काठमाडौँ बाहिर नेपाल विदेशीले लगे पनि केही फरक पर्दैन भन्ने एमसीसीका समर्थकहरूले भोट हालेका हुन्। किनकि त्यो रासोपा भन्ने एमसीसीको र विदेशी दलालहरूको पार्टी हो।
तर यहाँले यो भनिरहँदा गाउँका मान्छेहरू अहिले पनि चेतनशील भएका होइन रहेछन्, पुरानै पार्टीहरू बोक्दा रहेछन्, काठमाडौँका सहरका बासिन्दाहरू चाहिँ अब चेतनशील भएछन् भनेर व्याख्या गरिएको छ क्या।
स्वर्णिम वाग्लेहरू जस्तो चेत
किनभने उनीहरूले मत परिवर्तन गर्न नयाँ दललाई छान्न चाहिँ सफल भए भनिएको छ।
होइन, काठमाडौँका मान्छेहरूलाई एमसीसीको बारेमा चिन्ता नभएकोले भोट हालेको। एक, काठमाडौँका मान्छेहरूलाई महाकाली सन्धि नेपाल बेचिएकोमा चिन्ता छैन, यिनीहरूलाई काठमाडौँभित्रै जन्मिन्छ, यहीँ मरिन्छ, होइन, बाहिर नगए पनि हुन्छ भन्ने भएकोले त्यो भोट गएको एक। अब बाहिरका मान्छे चाहिँ सभ्य छन्, बाहिरका मान्छे सुसंस्कृत छन्,
पुरानै पार्टीलाई भोट हाले त्यही भएर
होइन, आउँदैछु। यी मान्छेहरूले पुरानो पार्टीलाई भोट हालेको किन हो भने रासोपाको मान्छे छाडा बोल्छ, रासोपाको मान्छेले फेसबुकमा टिकटकमा छाडा कमेन्ट लेख्छ, रासोपाका मान्छे असभ्य र जङ्गली छन्, यिनीहरूले आमा बुवा दिदी बहिनी कसैले सुन्न सक्ने कुरा लेख्दैनन्। हो, यो कारणले मेरो छोराछोरी चाहिँ रासोपाको सदस्य नहोस् भनेर पुरा पूजा गर्नुहुन्छ घरमा बुवा आमा हजुरआमाले, र रासोपा भयो भने चाहिँ भोट हाल्दिनँ भन्नुहुन्छ घरकै मान्छेले। त्यही भएको हुनाले अहिले हजुरबुवाले, बुवाले, आमाले, काकाले, दाजु भाउजू दिदी बहिनीले भोट हालेनन्।
बरु पुरानै पार्टी ठिक।
यिनीहरूले के गरे भने भोट नहालेको, आफ्नै घरकाले भोट नहालेकोले 3 भोट आयो, 5 भोट आयो, 7 भोट आयो, 4 भोट आयो। वडाको निर्वाचनमा त नि काकाको घर त्यहीँ हुन्छ, बुवाको बुवा आमा त्यहीँ हुन्छन्, दाजुभाउजू त्यहीँ हुन्छन्, परिवारका मान्छे हुन्छन्, सबै एउटा दाजुभाइका छोराछोरी हुन्छन्। त्यो एउटै दाजुभाइकाले पनि भोट हालेन, देशैभरि जमानत जफत गरे। किन जमानत जफत गरे भने उसलाई भोट हाल्यो भने असभ्य भइन्छ, किनकि ऊ छाडा बोल्छ। तपाईँले फेसबुकको टिकटकको कमेन्ट हेर्नुहोस्, त्यो छाडा लेख्ने जति र असभ्य अशिष्ट लेख्ने जति सबै रासोपा। अनि मेरो छोराछोरी त्यस्तो होस् भन्ने चाहन्छ त कसैले? त्यही भएर यिनीहरूलाई भोट हाल्यो भने असभ्य भइन्छ भनेर संस्कारी मान्छेहरूले, सभ्य मान्छेहरूले कहीँ पनि भोट नहालेर जमानत जफत गरिदिए। यो मैले भनेको होइन।
तर सर 35 वर्षदेखि देश लुटेकाहरूले नै चुनाव जिते, उनीहरू गर्व गर्दैछन्, हाम्रो जमानत त अझै खस्केको होइन रहेछ, अझै हामीलाई नै जनताले विश्वास गरेका रहेछन् भनेर 35 वर्षदेखि लुटेकाहरूले खुसी मनाइरहेछन् भनेपछि उनीहरू ठिक त?
अब आउँदैछु, होइन होइन होइन, जनताले भोट हाल्न ठाउँ पाएनन्। नयाँ भनेको त झन् डिजिटल स्मार्ट ठग रहेछ भन्ने बुझे। यसले 2-4 महिनामै यति ठग्यो, झन् अर्को जस्तो 5-6 चोटि प्रधानमन्त्री हुने भने त कतिचोटि कति ठग्छ होला भनेर बुझे, पहिले पहिले बुझे, सचेत भए। हेर्नुहोस्, तर चाहिएको के हो भने नेपालमा बहुदलीय व्यवस्थाको अन्त्य हो, नेपालमा दलीय तन्त्रको अन्त्य हो। नेपालमा दलको नेता चाहिँ भएपछि बालुवाटारको देखिहाल्नुभयो, दलको नेता भएकोले छुट, दलको नेता भएकोले हतकडी लाग्दैन। तर साधारण गरिब दुखी शोषितहरूको हातमा सानो अभियोग लाग्यो भने पनि हतकडी लाग्छ। तपाईँ हेर्नुहोस् कति सामन्ती फटाहा शोषकहरूको शासन छ देशमा। तपाईँ सिधा चित्र देख्नुहुन्छ अदालत अगाडि, यो देश शोषक सामन्तको मात्रै हो। यो पक्राउ पर्ने ओर्ने त उनीहरूको पार्टीको प्रचार हो, उनीहरू केही घाटा छैन, यहाँ लग्यो त्यहाँ लग्यो इत्यादि भन्ने प्रचार मात्रै हो। तर शोषककै प्रचार भएको छ, सामन्तकै प्रचार भएको छ, कानुन नलाग्नेहरूको हातमा हतकडी नलाग्नेको। तपाईँ त्यो अदालतभित्र हेर्नुहोस् कि पार्टीका नेतालाई चाहिँ हात हल्लाउँदै हिँड्छन्, दुखी गरिब जनता क्वालिटी परेका ओठ, फुटेका कुर्कुच्चा जस्ता ओठहरू लिएर हेर्नुहोस्, सानो कुखुरा चोरीको आरोपमा हत्कडी लगाएर ल्याएको हुन्छ। कतिले भनेको सुने, अभियोग प्रमाणित नभए हत्कडी लाउने, अनि अरूलाई चाहिँ किन लाग्यो त, सबैलाई नलाउनु नि त। तर ऊ भन्दैन फेरि, नेतालाई लाउनु पर्दैन।
नेतालाई लाउनु पर्दैन रहेछ, किनभने बालकृष्ण खाँडको हातमा पनि हत्कडी देखेनौँ, टोपबहादुर रायमाझीको हातमा हत्कडी देखेनौँ, रविको हातमा देखेनौँ, तर सन्दीप लामिछानेको हातमा देख्यौँ नि।
ओ अब अनि हो, अनि खेलाडी जसले देशको नाम रोशन गर्दै हिँड्छ संसारभरि।
यो हत्कडी लाउने चाहिँ के छ सर कानुनमा?
अब हेर, होइन,
तपाईँ कानुनमा त तपाईँ कानुनको अभ्यास गर्ने, वकालत गर्ने भावनाले हत्कडी कसलाई लाउने हो, कसलाई नलाउने हो?
हो,
कि निमुखालाई हत्कडी लाउने हो, ठुलालाई नलाउने हो, अथवा सबैलाई लाउने हो, अथवा सबैलाई नलाउने हो?
नेपालमा निमुखालाई मात्रै लगाउने भन्ने यिनीहरूले मौन सम्मति जनाएका छन् सबै नेताहरूले। हेर्नुहोस्, एउटा अर्को कुरा, अघि मानवाधिकारको कुरा गर्दै हो, यसो भएको हुनाले नेपाल चाहिँ यस्तो देश हो जहाँ कानुन दुईटा प्रयोग हुन्छ, न्यायाधीशले नै दुईटा कानुन प्रयोग गर्छन्।
त्यो आउँछु म।
नेताहरूलाई भ्रष्टाचारको मुद्दा लाग्दैन भनेर विशेष अदालतले बालुवाटारको जमिनको सम्बन्धमा फैसला गर्यो। त्यो निर्णय भ्रष्टाचारपूर्ण नै थियो। मोही कायम गरिदियो कसले? बालुवाटारको जमिन व्यक्तिको नाममा ल्याउनै पर्छ, सरकारको नाममा हो, न्यायाधीशले गरे, अनि पाँचैजना न्यायाधीशले गरे।
न्यायाधीशले गरे, न्यायाधीशले गरे, नामै छ त, भनिदिनु पर्छ र।
अब सर्वोच्चका न्यायाधीशहरूले मोही कायम गराइदिए,
बालुवाटारको जग्गा सरकारको नाममा आउन नदिने अदालत र न्यायाधीश, हामीलाई बरु हामीलाई कोर्ट अफ कन्टेम्प्ट लागोस्, तर यो त हो नि।
अदालत र न्यायाधीश हो। यो 100% म अदालतमा गएर बहस पैरवी गर्ने मान्छे हो, डराउनेवाला छैन। यो दलीय तन्त्र त अन्त्य गर्नै पर्छ। अब यो सबैको मूल चाहिँ फेरि को हो भन्दा नेपालका यी तपाईँको अध्ययनहीन मूर्ख मिडिया, जसले बडा असल इमान्दार भ्रष्टाचार विरुद्धको युग पुरुष भनेर अख्तियारको प्रमुख तत्कालीन सूर्यनाथ उपाध्यायले ल्याएर अन्तर्वार्ता लिन्थे, तर कुनै मूर्ख पत्रकारले प्रश्न गरेन, तपाईँले व्यक्तिका नाममा गइसकेको जमिनको सम्बन्धमा अनुसन्धान गर्नुपर्नेमा किन तामेलीमा राख्नुभयो?
तपाईँले सार्वजनिक ठाउँमै हुर्मत लिनु पऱ्यो नि त उहाँको त,
मैले सार्वजनिक ठाउँमै भने, प्रश्न गरेँ, उठेर हिँड्नुभयो, जवाब थिएन।
उहाँ उठेर हिँडिदिनु भयो,
भ्रष्टाचारको जग उहाँ हेर्नुहोस्, सूर्यनाथ उपाध्याय हो जसले बालुवाटारको जमिन व्यक्तिको नाममा पुर्याउने काम गर्नुभयो। बालुवाटारको नाम व्यक्तिको नाममा गएकोमा तामेलीमा राख्नुभयो, उहाँले पक्कै केही न केही त्यसबाट खानुभएको छ। हेर्नुहोस्, अब त्यसलाई स्वीकृति दियो अदालतका 5जना न्यायाधीशहरू, खिलराज रेग्मीले, बलराम केसी, धेरै आउँथ्यो होइन पत्रिकामा अन्तर्वार्ताहरू, टेलिभिजनमा अन्तर्वार्ता, पत्रिकामा लेख। त्यो पत्रकार कहिल्यै सोध्दैन तिमीले किन यो चाहिँ व्यक्तिकै नाममा लानुपर्छ, सरकारको नाममा राख्ने पाइँदैन किन?
फैसला गरियो, यो आदेश दियो।
हेर्नुहोस्, अनि मुद्दा जति सबै त्यो कर्मचारीलाई मात्रै जेल ठोक्नुपर्छ भन्ने यिनै न्यायाधीशहरू फेरि हेर्नुहोस् के हुन्छ के यो खोपडीमा के हुन्छ? ब्रह्म हुँदैन भित्र, धर्म हुँदैन, अध्यात्म हुँदैन। यस्तो व्यवस्था त धुलिसात नगरिकन, मटिया मेट नगरिकन, बढाएर नफालिकन यो देशका जनताले कहिले दुःखबाट मुक्ति पाउँदैन।
अनि यो व्यवस्था फालेर स्वागत नेपालले खोजेको चाहिँ एकदलीय पञ्चायत हो अथवा राजा महेन्द्रले सुरुवात गरेको पञ्चायत ठिक रहेछ भन्ने ठाउँमा स्वागत नेपाल पुग्नु भएको होइन भने तपाईँले खोजेको विकल्प चाहिँ के त फेरि?
हो के भने बहुदलीय व्यवस्थाको विरुद्धमा एउटा प्रणालीभित्र इन्ट्रा अर्गनाइजेसनल डेमोक्रेटिक एक्सर्साइजबाट लिडरसिपको कपडछान गरेर प्रत्यक्ष रूपमा निर्वाचित गर्न सकिने व्यवस्था छ, हुन्छ। अहिले बजारमा तपाईँले यस्तो खालको एउटा चस्मा कुनै, यो चस्मा मानौ 10 लाख पर्छ, असाध्यै राम्रो छ। यो कसैले चोर्न खोज्यो भने यो जुन यसको खुट्टा छ, यो खुट्टा चाहिँ अरू कसैले आफ्नो आँखामा ल्याउँदाखेरि खुल्दैन, मेरै आँखालाई मात्रै डिटेक्ट गरेर मेरो आँखा अगाडि आएपछि मात्रै यो खुल्छ भने बजारमा यस्तो पनि चस्मा छ, तर त्यो एकदम सस्तोमा पाइन्छ, पहिलाकै मूल्य बराबरीमा पाइन्छ भन्ने मान्छेलाई थाहा छैन भने त्यस्तो चस्माको डिमान्ड गर्दैन। त्यस्तो पनि चस्मा छ भनेको त्यस्तो पनि एउटा विचार छ, प्रणाली छ, जसले यो दलहरूको शासन, दलहरूले चुनेका न्यायाधीशहरू, दलको हितमा काम गर्ने नेतालाई चाहिँ भ्रष्टाचारको मुद्दा नीतिगत निर्णय भनेर लगाउनै नपाउने यस्तो शोषकी व्यवस्थालाई अन्त्य गर्ने एउटा प्रणाली छ। हो, त्यो प्रणालीको बारेमा जब जनताले थाहा पाउँछन्, यस्ता दल दलमा विभक्त भएर घर घरमा मान्छेलाई चाहिँ तपाईँको परिवारभित्रै मामा भान्जा ससुराली इत्यादि सबैतिर विभक्त गराउने यो प्रणाली अन्त्य हुन्छ। नेपाली समाजलाई एकता चाहिएको छ, त्यो एकताका लागि त्यो प्रणाली छ। हो, यो प्रणालीको बारेमा हामी छलफल गर्छौँ भने यी अरू सबैको तुलना गर्नै पर्दैन। रवि लामिछाने, अर्को यो माधव नेपाल, प्रचण्ड इत्यादि यी बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो। यिनीहरूले यही सोच हो।
बारम्बार यही भन्दै आउनु भएको छ यहाँले। तर यहाँले भनेको त्यो जुन चस्मा छ जसलाई आफ्नै आँखामा डिटेक्ट गरेर मात्रै खुल्ने, त्यो यहाँले मेटाफोर प्रयोग गर्नुभयो, त्यो बिम्ब प्रयोग गर्नुभयो त्यो व्यवस्थाको, त्यो कसरी ल्याउने त?
हो हो।
त्यो सम्भव छ?
पञ्चायत सबैतिर राणा नै राणा छन्, राणाकै मात्रै समर्थक छन्, यो व्यवस्था त अन्त्य हुँदैन होला, कसरी सम्भव हुन्छ भन्थे मान्छे, होइन? सबै नेपाली पञ्च, सबै पञ्च नेपाली भन्थे, होइन? अनि यही व्यवस्थामा तपाईँ चुनाव लड्ने अनि यही व्यवस्थालाई अन्त्य गर्न सम्भव छ भन्थे मलाई। तर हो के भने विज्ञान हो यो। त्यो विज्ञान भनेको तपाईँले दुधबाट घिउ निस्कन त्यो दुध आफै दुधै हुन्छ र त्यो फाटेर त्यसले विद्रोह गर्छ त्यहाँ र त्यो दही बन्छ। त्यो दहीबाट कसैले छाली निकालेर कसैले डाइरेक्ट दहीलाई मथेर अनि घिउ निकाल्छ। त्यो घिउ पहिले दुधमै थियो। हेर्नुहोस्, त्यो दहीले म दुधै बसिरहन चाहन्न भनेर विद्रोह गरेको हो, तर त्यो दही दुधभित्रै थियो, त्यो घिउ दहीभित्रै थियो, छालीभित्रै थियो। एउटा मकैको दानो बनिरहन नै पर्छ र त्यो माटोमा परेपछि मकैको दानोभित्रैबाट म मकै बन्न तयार छैन भनेर अस्वीकार गर्छ मकैको दानो बनिरहन, र त्यहाँबाट त्यसको बिउ उम्रिन्छ।
यो कसैले रोक्न सक्दैन
कसैले रोक्न सक्दैन, त्यहीँभित्रबाट जन्मिन्छ। त्यो व्यवस्था भित्रैबाट पहिला जे थियो नि त्यसलाई स्वीकार गरेपछि मात्रै त्यसबाट विद्रोह गरेर अनि त्यसबाट नयाँ स्वरूपमा आउँछ।
भने समयको कुरा मात्रै हो।
हो, पञ्चायतकालमा मान्छेहरू पञ्चायतभित्रै प्रवेश गरे। द्रोणाचार्य छेत्री, पद्मरत्न तुलाधर, ऋषिराज लुम्साली, तपाईँको चाहिँ होइन देशैभरिबाट जनपक्षीय भनेर कङ्ग्रेसकै पनि पछिमा विवादित पनि हुनुभयो तपाईँको अर्जुन नरसिंह केसीहरू। पञ्चायत प्रवेश गरेको होइन कि पञ्चायतभित्र व्यवस्थालाई प्रयोग गरेर भत्काउनका लागि प्रवेश गरेको हो नि। त्यो संसदमा म पुग्न पाएको भए त नि म विश्वमै एउटा यस्तो देखाइदिन्थेँ कि कुनै एउटा सांसद आमरण अनसनै बसेर असमान सन्धि खारेज गराएर छोड्थ्यो कि संसद भवनभित्रबाट लास निस्किन्थ्यो।
तपाईँ जान पाएको भए।
म त्यहाँ गएको भए नि म त्यहाँ गोली नै चलाउन सक्थेँ।
तर गफै त हो भन्लान् फेरि। रवि लामिछानेले पनि नाकको डाँडी भाँच्छु भनेर आउनुभएको थियो। यहाँ जस्तै पत्रकार, उहाँ जस्तै पत्रकारै हुनुहुन्थ्यो, यहाँ पनि अलि बढी अधिवक्ता पनि हुनुहुन्छ, दुईवटा कुरा जोडियो यहाँसँग।
उहाँले यो व्यवस्था खबरदार अन्त्य गर्न पाइँदैन भनेर पहिलो घोषणा गर्नुभएको हो पार्टी खोल्दा। उहाँले बुझ्नुभयो कि देशैभरिबाट व्यवस्था अन्त्य हुने भयो, किनकि सुदूर पूर्वमा चाहिँ तपाईँको हर्क साम्पाङ दललाई बहिष्कार गरेर आए जनता, केन्द्रमा बालेन शाहज्यूलाई दललाई बहिष्कार गरेर आए, सुदूरपश्चिममा गोपी हमालज्यूलाई दललाई बहिष्कार गरेर आए। अब यो संसदीय व्यवस्था अन्त्य हुने भयो भन्ने विदेशीलाई डर लाग्यो। यो व्यवस्था त टिकाउनै पर्नेछ, उनीहरूलाई अस्थिरताको व्यवस्था हो यो। अब यो व्यवस्था नटिक्ने भयो, यो प्रचण्डले भनेर पनि जोगाउनुपर्छ भन्दा नटिक्ने भयो, ओलीले भन्दा नटिक्ने भयो, देउबाले भन्दा नटिक्ने भयो, माधव नेपालले भन्दा नटिक्ने भयो, अब कसले भन्दा टिक्छ त भन्दा मान्छेले हेर्दाखेरि परिवर्तन चाहने जस्तो तर यथास्थितिवादी। यसलाई तपाईँले IT फ्रुलोकको the dictionary of philosophy भन्ने पुस्तक हेर्नुभयो भने त्यसमा एउटा मास कल्चर भन्ने टर्मिनोलोजीको उहाँले व्याख्या गर्नुभएको छ। त्यो मास कल्चरमा ठ्याक्कै नेपालको यस्तै छ, हेर्दा परिवर्तनकारी जस्तो तर यथास्थितिवादी, खबरदार व्यवस्था चाहिँ यही टिकाउनुपर्छ भन्ने, अनि इन्डिभिजुअल पर्सनालिटी हिरोइक रूपमा आउने हो प्रयोग गरेर बजाएर विदेशीले व्यवस्था टिकाउनका लागि।
भनेपछि उहाँको अनुहार र उहाँको पपुलिजमलाई बजाएर यो व्यवस्था जोगाउन खोजियो। प्रकारन्तरले उहाँ यो व्यवस्था जोगाउनका लागि आएको रक्षा कवच हो तपाईँले भन्न खोजेको।
उहाँ त हर्क बालेन्द्र गोपी हमालको विरुद्ध खडा गरेको विदेशी पात्र हो, किनकि हर्क बालेन्द्र गोपीले दललाई अस्वीकार गर्ने र व्यवस्था परिवर्तन गर्ने बाटोतर्फ जानुभएको थियो, यो संसदीय व्यवस्था अन्त्य गर्नेतर्फ, प्रत्यक्ष निर्वाचिततर्फ होइन, यो व्यवस्था टिकाउनै पर्छ भनेर विदेशीलाई यो व्यवस्था टिकाएन भने यहाँ स्वार्थ पुरा गर्न गाह्रो हुन्छ, अस्थिरता, उनीहरूले सांसद खरिद बिक्री गरेर सरकार ढाल्न र बनाउन जबसम्म सकिरहन्छन् तबसम्म उनीहरूको इन्ट्रेस्ट पुरा हुन्छ, तर जनतालाई सोझो बनाउने, जनताले सोझो ढाल्ने व्यवस्था भयो भने विदेशीले केही गर्न सक्दैन, देशैभरिका जनता किन्न सक्दैन, सांसद त खरिद बिक्री गर्न सक्छ, थोरै हुन्छन्।
यसैले यो व्यवस्था टिकाउनका लागि आउनुभएको उहाँ हर्क बालेन्द्र गोपी हमाल विरोधी हो। यसैले म हर्क बालेन्द्र गोपी हमालको पक्षमा, जनताको पक्षमा, व्यवस्थाको विरुद्धमा उभिएको मान्छे हो। अब यसरी हेर्दा यही व्यवस्था मान्ने उहाँहरूले त आफ्नो सिद्धान्तमै लेखाएको छ नि त, हामी विकल्प मान्दैनौँ भनेर भन्नुभएको छ, उहाँहरूले लेख्नु नै भएको छ।
यही व्यवस्थामा अवस्था परिवर्तन गर्न सम्भव छ भन्नुहुन्छ उहाँहरूले।
अवस्था
रवि लामिछानेको कुरा गरेँ है मैले।
परिवर्तन मैले उहाँलाई यही भनेको थिएँ सुरुमै, यो व्यवस्था रहन्जेल तपाईँहरूलाई टिक्न दिँदैन, उहाँकै लागि पनि यो व्यवस्था परिवर्तन जरुरी छ। यो व्यवस्था परिवर्तन भयो भने उहाँ नै निर्वाचित हुनुहोस्। लोभी हुनु भएन नि त, म पनि होइन र, म पपुलर छैन, म खराबै मान्छे होला, ठिकै छ, उहाँले नै जित्नुहोस् न, तर व्यवस्था परिवर्तन भयो भने उहाँले जित्नुहुन्छ, केही फरक पर्दैन। त्यति लोभी म र महरू जस्ता मान्छे हुनु हुँदैन, उहाँलाई दिन पर्छ, दिउँ। तर यो व्यवस्थाभित्र चाहिँ तपाईँले कुनै हालतमा सक्नुहुन्न, यो व्यवस्थाभित्र सम्भव छैन। तपाईँले पनि उनीहरूको भन्दा बढी ठग्ने हो, तपाईँले पनि उनीहरूको भन्दा बढी गोलमाल र गडबडी गर्ने हो। त्यो गोलमाल र गडबडीको ट्रेनिङ त अहिले लिइरहनु भएकै छ। यी दलहरूसँग लागेपछि यी दलहरू जस्तै नभई हुँदैन।
तर अर्को पाटोबाट हेरौँ न, यो व्यवस्था यस्तो व्यवस्था रहेछ जहाँ भूतपूर्व गृहमन्त्री उप प्रधानमन्त्री पनि हिरासत जानु पर्दो रहेछ।
अब
उहाँले रोजेको यही व्यवस्था हो, उहाँले रोजेकै व्यवस्थामा गल्ती गर्ने मान्छे त जानु पर्दो रहेछ नि त हिरासत।
हामीले चाहेको व्यवस्थामा मृत्युदण्ड हुन्छ, नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड हुन्छ। कुनै दुखी गरिब गरिखाने मान्छे, पत्रकार, विचारक, अभियन्ता मारिने छैन। मारिने छ त केवल निर्णायक ठाउँमा पुगेर नीतिगत निर्णय गर्ने भनेको तपाईँले गर्नुहुन्छ? हलो जोतिरहेको किसानले गर्छ? सडक पेटीमा गएर तपाईँको बुट पोलिस गरिरहेको मान्छेले नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्छ? त्यो एउटा लेयर हुन्छ, एउटा वर्ग हुन्छ जो शोषक वर्गमा रूपान्तरित भइसकेका हुन्छ त्यहाँ पुग्दा। हो, उनीहरूले नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्यो भने तिनलाई मार्ने हो कानुन बनाएर। यसैले यो व्यवस्थामा त यस्तो हुँदो रहेछ नि, जेल देख्नुभयो जेल गएको अहिले कहाँ छन् बालकृष्ण खाँड, कहाँ छन्?
हिरासतमा त हुनुहुन्छ त, उनी त घरमै आइसके।
अनि तपाईँले कानुनमै अदालतबाटै प्रश्न भनिदिनु भयो, नेताको पेसा भ्रष्टाचार गरेर खाने हो, यिनलाई मुद्दा लगाउनु हाम्रो पनि जागिर खतरामा पर्नु हो भनेर विशेष अदालतले भन्यो त फैसलामा, बालुवाटारको सवालमै।
यहाँका हो अघि पनि कुरा गऱ्यौँ हामीले, यहाँका अभिव्यक्ति, यहाँका जेस्चर पोस्चर अथवा यहाँका सार्वजनिक ठाउँका बोलीचाली हेर्ने हो भने जसरी बोल्नुहुन्छ नि, ल ठिक छ, व्यवस्थाप्रति यहाँले प्रश्न उठाउनुभयो, विकल्पको पनि यहाँले प्रसङ्ग निकालिसक्नुभयो, के गर्दा ठिक हुन्छ त्यता पनि यहाँले इङ्गित गरिसक्नुभयो।
ओके।
रवि लामिछानेप्रति आग्रह या पूर्वाग्रह हो यहाँको?
रवि लामिछानेप्रति षड्यन्त्रपूर्वक उहाँलाई डुबाउने फसाउने उहाँका समर्थकहरू र उहाँका वकिलहरू हुन्। स्वागत नेपालले अहिलेसम्म भनेको कुनै पनि यस्तो कुरा छैन जो रवि लामिछानेको हकमा प्रमाणित नभएको होस्, प्रमाणित नभएको होस्। हेर्नुहोस्, मैले नागरिकता तपाईँले लिनु भएन भने तपाईँ समस्यामा पर्नुहुन्छ भनेको थिएँ नि। कानुन यो छ है, कानुनमा जे कुरा छ त्यो देखाउन नसक्ने के कानुनी सल्लाहकार हुन्छ? जी जी हजुर हजुर भनेर मासिक तलब मात्रै लिने। मैले भनेको थिएँ युएसबाट तपाईँ उम्किनै सक्नुहुन्न उति बेलै। हेर्नुहोस्, मैले भनेको प्रमाणित भयो कि अरूले भनेको प्रमाणित भयो? मैले भनेको कुरा जुन थियो त्यो उहाँका लागि हितकर थियो कि मैले रिसको भरमा भनेको रहेछु? मैले भनेको कुरा नै हो रहेछ नि त, होइन र? मैले भनेका कुराहरू प्रमाणित नभएको अहिलेसम्म छैन। सर्वोच्चको प्रधान न्यायाधीशलाई राजीनामा कदापि होइन, राजीनामा भनेको राजीनामाको रुन्चे स्वरमा कारवाहीबाट छुटकारा पाउने उपाय हो, महाभियोग लाउनुपर्छ भनेर संसदले महाभियोग लगाउनुभन्दा एक वर्ष अगाडि संसद सचिवालयमा गएर महाभियोग दर्ता गराउने मान्छे, सबै पार्टीको केन्द्रीय कार्यालय र संसदीय दलमा गएर महाभियोगको प्रस्ताव लगेर दर्ता गरेर तपाईँहरू गर्नुहोस्। पब्लिकले पनि विधेयक दर्ता गर्ने व्यवस्था छ क्या हाम्रो कानुनमा। त्यो गरेको मान्छे मै हो नि, पछि राजीनामा होइन महाभियोगसम्म आइपुग्यो नि। कुनै पनि कुरा यस्तो छैन। हेर्नुहोस्, यो मात्रै होइन, यो अहिलेको तपाईँको परिणामको सवालमा पहिले भनेको थिएँ। यसैले मैले उहाँका विषयमा बोलेको कुरा उहाँको विषयमा होइन, यो संसदीय व्यवस्थाको पक्षमा जो हुन्छ म त्यो विरुद्ध प्रतिशोधै राख्छु। एमसिसीको पक्षमा जो हुन्छ, देशलाई घात गरेको छ, महाकाली सन्धिको पक्षमा जो हुन्छ म ऊप्रति प्रतिशोधै राख्छु।
म चिप्लो मिठो बोल्ने मान्छे होइन, म देशका लागि ज्यान दिन तयार मान्छे हो, देशभक्त मान्छे हो। तर हेर्नुहोस्, रवि लामिछानेले कैलाश सिरोयाको बारेमा एक्सन लिँदाखेरि अमेरिकाले विज्ञप्ति जारी गरेर रवि लामिछानेको विरोध गर्यो नि, त्यति बेला एक्लो स्वागत नेपालले विरोध गर्यो, जबकि उहाँकै पार्टीका मान्छेले अमेरिकाले भिजा नदेला कि भनेर बोल्न डराए। स्वागत नेपाल त्यस्तो मान्छे हो सत्यका लागि। त्यति बेला हेर्नुहोस्, मलाई रवि लामिछानेका पार्टीका सबै मान्छेहरूले वाह स्वागत नेपाल भनेर क्या तपाईँको सेयर गरेर होइन, यस्तो हुनुपर्छ सत्य बोल्ने मान्छे। म एक्लै बोलेको थिएँ नि त्यो बेला। हेर्नुहोस्, म देशभक्त मान्छे हो, मेरो देशको गृहमन्त्री हुनुहुन्थ्यो नि त उहाँ, होइन? मेरो देशको गृहमन्त्रीले गरेको काममा अमेरिकाले विज्ञप्ति जारी गर्ने, म देशलाई माया गर्छु। रवि लामिछानेको विचारको सवालमा पछि कुरा गरौँला, अमेरिकाले उहाँको विरुद्धमा बोलेको विषयमा बोल्ने मान्छे मै हो। यसैले स्वागत नेपालले भनेको कुरा सत्य हुन्छ हुन्छ र मैले भनेको बाटोमा उहाँले नचाहे पनि, उहाँका कार्यकर्ताले गाली गरे पनि रवि लामिछानेज्यू मैले भनेको बाटोमा आउनुभएकै छ अहिलेसम्म, त्यो गर्नुभएकै छ उहाँले। र अन्ततः फेरि हेर्नु होला, रवि लामिछानेको चाहिँ अन्तिम बाटो मैले भनेको बाटोमा नआइकन उहाँ पतनै हुनुहुन्छ। यी दलहरू काङ्ग्रेस एमाले माओवादीले उहाँलाई सकेरै छोड्छन्। मैले भनेको बाटोमा आउनु भएन भने होइन, यो सुझाव त्यहाँभित्रका मान्छे कसैले दिँदैनन्। हेर्नुहोस्, त्यसो भएको हुनाले देशका लागि जनताका लागि होइन बोल्ने मान्छेले यो कति कमेन्ट गर्लान्, कसले गाली गर्लान्। अस्तिको वडाको चुनावमा नि
हजुर,
त्यहाँ घटीमा पनि 1K भन्दा बढी त रासोपाको कुनै पनि उम्मेदवारलाई समर्थन मिलेको थिएन। घटीमा त 20-25 के इत्यादि एम पनि पुगेको थियो कति होइन, यति धेरै मान्छेहरू समर्थनमा देखिन्थ्यो नि सामाजिक सञ्जालमा। तर भोट आउँदो रहेछ कति, 4, 3, 0 पनि भएको छ, सबै ठाउँमा जमानत जफत।
10, 8
किन यस्तो किन हुन्छ? मैले भनेको कुरा प्रमाणित भयो कि त्यहाँ पैसा खाएर यस्तो कमेन्टहरू लेख्ने मान्छेहरू, म सबै भन्दिनँ, विदेश बसेका अरू मान्छेहरूलाई भन्दिनँ, तर एउटा टिम छ, मसँगै रहेका साथीहरू पनि त्यहाँ कम्प्युटर राखेर बसेर तलब खाएर काम गर्छन्।
रविको पक्षमा।
अधिवक्ताको लाइसेन्स भएका मान्छेहरू छन् त्यहाँभित्र, मसँगै भएका,
बाफ्रे, तपाईँ चिन्नुहुन्छ, जान्नुहुन्छ।
धेरै समयसँगै राष्ट्रिय दैनिकमा पनि सँगै काम गरेका मान्छे अहिले पनि तलबमै काम गर्नुहुन्छ। हेर्नुहोस् है, अब एक एकको त्यहाँ बसेर काम गर्ने कसको छ होइन, राष्ट्रिय दैनिकमा काम गर्ने मान्छेको त त्यहाँ निस्किहाल्छ, धेरै हुन्छ। यो भनेको के हो भने त्यो कमेन्ट समेन्ट यो सबै गर्ने हो तिनै मान्छेहरूले सबैको हेर्नुहोस् आइडी लक हुन्छ सबैको। हामीले चाहनु भने
अनि यसमा किन रमाइरहनु भएको छ त उहाँहरू?
यही त हो नि त, भ्रम सिर्जना गर्ने मान्छेहरूले। त्यस कारण यी जति मान्छेले भन्दैछ नि उहाँ नयाँ होइन, आँखा नदेख्ने मान्छेलाई तपाईँले एउटा मोबाइल लगेर दिनु भने यो नयाँ हो भनेर भन्नु भने उसले नयाँ हो कि पुरानो छुट्याउन सक्दैन कि, आँखा देख्दैन नि त, दृष्टि छैन नि त। त्यो दृष्टिकोण भएन भने नयाँ के हो पुरानो के हो छुट्याउन सक्दैन। अर्कोले यो नयाँ हो भनिदिन्छ, नयाँ भन्छ होइन, यो नयाँ हो भनेर अर्कोले भनेपछि उसले त्यही भन्छ। मैले यहाँ मनको आँखा भएका सबै यो अहिले आँखा देख्छौँ भनेर भन्ने मान्छेहरू चाहिँ बरु होइन डिफ्रेन्टली एबल हुन् बरु, अथवा नेपाली झर्रो शब्दमा भन्दाखेरि त्यो शब्द प्रयोग म गर्न चाहने थिएँ, विकलाङ्ग वा अपाङ्ग भनेर भन्ने शब्दहरू प्रयोग गर्नुहुन्न, तर त्यो शब्द प्रयोग गर्ने हो भने चाहिँ यो चर्मचक्षुले देख्ने मान्छेहरू चाहिँ वास्तवमा दृष्टिविहीन हुन्।
ज्ञान चक्षुले उनीहरूले देखेको छैन।
हो, ज्ञान चक्षुले देख्ने मान्छेहरूले चाहिँ देखेका छन्। तर भौतिक रूपमा भन्ने हो भने जसले आँखा देख्दैन, दृष्टि छैन, उसलाई तपाईँले जे पनि लगेर नयाँ भनिदिनु भने उसले नयाँ भन्छ कि उसले नयाँ भनेको के हो भन्ने कुरो चाहिँ यो व्यवस्था विरोधी भयो भने नयाँ हुन्छ भन्ने कुरा हो नि त, होइन? यसैले बुवासको नयाँ पुस्ता बुवासै हुन्छ भन्ने ज्ञान उसलाई छैन नि त, त्यसैले भन्छ। र कमेन्ट हेर्दा त्यति देखिन्छ, भोट आउँछ 4, यसमा रमाएर केही छैन। त्यसैले कसैले पनि म विनम्रतापूर्वक निवेदन गर्छु, यो व्यवस्थाको विरोध गर्ने कुनै पनि साथीहरूलाई म उच्च मनोबल राख्न आग्रह गर्छु। यो व्यवस्था धोद्रो रुख हो, ढल्छ ढल्छ।
तर तपाईँलाई निर्दयी, अमानवीय र अलिकति पनि दया नभएको रूपमा चाहिँ अहिले परिचित गरिरहेछन्।
अब
रवि लामिछानेको मानव अधिकारका विषयमा अघि नै यहाँले बोल्न खोज्नु भएको थियो। रवि लामिछानेको मानव अधिकार हनन भयो, मध्यरातमा उहाँलाई उठाइयो, मदिरा सेवन गरेका प्रहरीले गाडी पनि यसरी हुर्काए कि दुर्घटना हुन्छ कि भन्ने डर उहाँको मनमा थियो। त्यति गरेर उहाँलाई चाहिँ चितवनबाट पोखरा लगियो, एउटा क्रूर व्यवहार गरियो, उहाँलाई जसरी पिस्करमा मारियो, जसरी चाहिँ हिजो पञ्चायतकालमा काङ्ग्रेस कम्युनिस्टका मान्छेहरूलाई मारियो, त्यसरी पनि मारिन सकिन्थ्यो रे है भनेर भनिन्छ।
बिचरा
किन तपाईँमा अलिकति मानवीयता, दया, माया, करुणा छैन सर?
बिचरा होइन, सुन्नु न, एउटा मान्छे, एउटा विद्यार्थी घरमा आएर रुँदै रुँदै मलाई त्यो रामले पनि कुट्यो, श्यामले पनि कुट्यो, शिक्षकले पनि कुट्यो, क्लासको मोनिटरले पनि कुट्यो, सबैले कुट्यो भन्दै आएर रोएर सुनाउँछ अभिभावकलाई। अनि किन उसले के भनेर चाहिँ कुटेको? तँलाई केही न केही दोष देखायो होला नि, तँलाई कुट्नुपर्ने कारण उसको लागि चाहिँ के थियो? ल बिना कारण कुट्यो भन्छौँ हामी, उसले भन्दा चाहिँ के कारण भन्नु त? भन्दाखेरि यस कारणले मलाई कुट्यो चाहिँ भन्दै भन्दैन कहिले, तर त्यसले पनि कुट्यो, उसले पनि कुट्यो, उसले पनि कुट्यो भन्छ। भरे बुझ्दै जाँदा टिचरलाई नै ढुङ्गा हान्दो रहेछ, हेर्नुहोस् है, मोनिटरलाई नै छिर्के लाएर लडाउँदो रहेछ, साथीको पेन चोर्दो रहेछ, अनि ती सबैले उसलाई कुट्न चाहिँ कुट्दा रहेछन्। किन कुटेको भन्ने कुरो चाहिँ भन्दैन कहिले पनि। अहिले उहाँको त्यही छ एउटा, मैले भनेको थिएँ उहाँको पढलेख गर्ने नेचरै होइन,
त्यहाँसम्म गएर भनिदिनु भयो यहाँले,
हो नि, पढलेख गर्ने मान्छे होइन त, उहाँसँग डायरी हुने कल्पनै गर्न सकिँदैन भनेको थिएँ। मानवाधिकार सङ्गठनको केन्द्रीय अध्यक्ष इन्द्र अर्यालको टिम गयो स्थलगत रूपमा निरीक्षण गर्न, र त्यो टिमले इन्द्र अर्यालज्यूलाई सोध्नु होला इन्टरभ्यूमा लिएर आएर, हो उहाँले उहाँसँग कुनै त्यस्तो डायरी सायरी इत्यादि थिएन, सानो कागजको चिरकटोमा मलाई यहाँ ल्याउँदा त्यहाँ आतङ्क सिर्जना गर्न, उत्पात सिर्जना गर्न, वितण्डा सिर्जना गर्न साथीहरू आउनु, फेसबुकमा यो स्ट्याटस लेख्नु भनेर त्यो स्ट्याटस लेख्नु यो यो भनेर लेखेर चिरकटोमा पठाउनु हुँदो रहेछ बाहिर भेट्न आउनेलाई।
उहाँ बोलिराख्नु भएको छ बाहिर,
त्यति बाहेक केही पनि रहेन रहेछ भन्ने त प्रमाणित भयो त, मानवाधिकार कर्मीहरूले भन्नुभयो त, मैले भनेको होइन, होइन र?
भने उहाँको पढ्ने नेचरै होइन।
मेरो कुरा त कहिल्यै असत्य हुँदैन कि, बुझ्नुभयो नि, कहिल्यै असत्य हुँदैन। म बरु आफू पीडा भोग्छु तर सत्य बोल्छु। मलाई प्रश्न गर्न हिम्मत भएको मान्छेले मात्रै गर्नुपर्छ, सत्य सुन्न सक्ने हिम्मत भएकोले मात्रै मलाई प्रश्न गर्नुपर्छ। त्यसैले मैले त्यो कार्यक्रमहरूमा सिधा सिधा भने हो। अहिले मानवाधिकार सङ्गठनको केन्द्रीय टिमको अध्यक्ष समेत गएर गएको स्थलगत निरीक्षणमा त्यस्तो होइन, स्ट्याटस यो यो गाली गरेर चाहिँ लेख्नु भनेर पठाउने बाहेक चिरकटोमा अरू केही पनि थिएन। एउटा अर्को कुरा, भगवान कृष्णले हजुरबा भए पनि छातीमा धनुबाण हान भनेर किन भने हो?
अर्जुनलाई।
किन भने हो? रामले धनुबाण किन चलाएको? कृष्णले शिशुपालको टाउको किन छिनाएको? बिचरा भनेर हुन्छ? म देशका लागि कठोर छु, निर्मम छु, म यस्तो तथाकथित लोकतन्त्रमा विश्वास गर्दिनँ। जनवादी ढङ्गले देशको शिर उचा राख्न म कठोरतम ढङ्गले निर्ममै हो। यो देशमा एउटा त्यस्तो निर्मम कठोर देशभक्त, देशको जनताको लागि चाहिने शासन व्यवस्थाको पक्षमा उभिने मान्छे चाहिन्छ। त्यो मान्छे म एउटा मानिस खोजिरहेछु भनेर गीत गाउँदै हिँड्दैन, म यो भन्छु, त्यो तपाईँ पनि म हो भन्नुहोस्, अनि मात्रै देश बन्छ। मैले त्यति बेला भनेकै हो, प्रष्ट भनेको हो, उहाँहरूले सहकारी लुटेको कारणले प्रमाणित भयो, गाडी किनेको हो सहकारीको पैसाले, तर म चढ्ने होइन, मेरो कम्पनीका स्टाफ चढ्ने गाडी किनेको भनेको। त्यहाँबाट आएको पैसाको लाखौँ तलब त उहाँले नै खाने हो। त्यसरी पैसा ल्याएर सार्वजनिक शौचालय सफा गर्ने चेलीबेटीहरूले जम्मा गरेको पैसा व्यक्ति व्यक्तिको तपाईँको यसरी लुटेर खाने कुराको कारणले ती मान्छे उपचार खर्च नपाएर आफ्नो पैसा सहकारीमा भएको लुटिदिएको छ सरकारले। अनि अनसन बस्दा बस्दै जुलुस निस्कियो लासको, ती मान्छेहरू मरे। त्यो मान्छेको मानवाधिकार नदेख्ने यस्तो कठोर निर्मम, यति आतताई र यति तपाईँको आपराधिक मनोवृत्ति भएका मान्छेहरू मानवाधिकारवादी, उनीहरू चाहिँ कठोर मान्छे कि म कठोर मान्छे? भगवान कृष्णको एउटै विशेषता के हो भने उहाँभित्र कठोरताभित्र करुणा पनि थियो। जनताले पाएको दुःख, गलत शासनले जनसामान्यले भोगेको पीडाप्रति उहाँमा करुणाको सागर तयार भयो र त्यो करुणाभित्रबाट एउटा यस्तो कठोरता निस्कियो जसले हजुरबाको छातीमा भए पनि धनुबाण हान भन्यो। त्यस्तो भन्ने मान्छे यो देशमा चाहिन्छ निर्ममतापूर्वक। अब अर्को पनि आउँछ एउटा, हेर्नुहोस्।
त्योभन्दा अगाडि नि त्यो तपाईँले सम्झिनु होला जुन विषयमा आउन खोज्नु भएको छ।
ओके,
ती पीडितहरूलाई देखाएर यहाँले जुन सहकारीको पैसाको कुरा गर्नुभयो, जुन रवि लामिछानेले गाडी किनेको स्वीकार गरेको स्टाफका लागि भन्नुभयो नि, सहकारीमा चाहिँ 88 अर्ब अपचलन भएको रहेछ, गोर्खा मिडियासँग 65 करोड जोडियो, रवि लामिछानेसँग 2-3 करोड जोडियो, बाँकी चाहिँ लगभग 86-87 अर्ब चाहिँ ती खानेहरू चाहिँ छाती फुलाएर निर्भीकताका साथ बाहिर हिँड्ने। अनि यो सहकारी पीडित 88 अर्ब अपचलन भएको जम्मै रवि लामिछानेको हो, उनै हुन् भनेर दोषी करार गर्दा हामीलाई अप्ठ्यारो महसुस असहज हुँदैन?
होइन होइन होइन, 2 रुपैयाँ पनि जनताको रगत पसिना लुटेर खानेहरू, 2 करोड 2 अर्ब खानेहरू पनि एउटै हो।
अनि अरूले चाहिँ उन्मुक्ति पाउनुपर्ने?
अब होइन, उन्मुक्ति त रवि लामिछानेले दिएको हो नि, गृहमन्त्री हुँदा समाउनु पर्दैन। जाहेरी आएको थियो, लुकाएको उहाँले होइन। कृष्ण जैसीले दिएको जाहेरी लुकाएको होइन उहाँले। उहाँले आइजिपीलाई प्रयोग गरेर संसदमा ल्याएर ढाँट्न लगाएको होइन, हो कि होइन? पोखरामा आन्दोलन हुँदाखेरिसम्म उहाँहरू प्रधानमन्त्रीसँग बार्गेनिङ गर्न बालुवाटारमा गएको होइन। पोखरामा पनि काङ्ग्रेस विरुद्ध नाराबाजी गर्नु भएन, तर म राष्ट्रपतिको सल्लाहकार,
बाबुराम कुँवर,
आइजिपी, लेखा समितिको सभापति ऋषिकेश पोखरेल, यो तपाईँको नेपाली कङ्ग्रेसको उपसभापति, यिनीहरूलाई तत्काल पक्राउ गर्नुपर्छ भनेर म भन्दै थिएँ।
बसन्त कुँवर, ऋषिकेश पोखरेल, धनराज गुरुङ,
उहाँहरू पोखरामा काङ्ग्रेस विरुद्ध नाराबाजी गर्नुभएको थिएन, बार्गेनिङमा हुनुहुन्थ्यो। यहाँ आएर माइतीघर मण्डलामा आएपछि मात्रै पहिलोचोटि काङ्ग्रेसको विरोध गर्नुभयो। उहाँहरू त अपराध साटासाटको व्यवसाय गर्नुहुन्छ। जनताले बुझ्नुपर्छ, ठगहरू एक हुन्छन्। काङ्ग्रेसभित्र ठग छन्, एमालेभित्र छन्, माओवादीभित्र छन्। गृहमन्त्री हुँदाखेरि गर्ने काम गर्ने मुटु भएको मान्छेले 2 मिनटमा गर्छ। नारायण काजी श्रेष्ठले 2 मिनटमा उहाँले विदेशीलाई सूचना बेच्ने गरिकन गरेको राष्ट्रिय परिचय पत्रको निर्णय खारेज गर्नुभयो र यो देशका हरेक गृहमन्त्रीले हरेक दिन 50,000 रुपियाँ लिन्थे बिना कुनै बिल भाउचर। त्यसलाई रोक्ने नारायण काजी श्रेष्ठ हो। म माओवादीको सदस्य होइन, हुन पनि सक्दिनँ। म बहुदलीय व्यवस्थाको विरुद्धमा छु, अहिलेको व्यवस्थाको विरुद्धमा छु। अब हेर्नुहोस्, राम्रो गरेकोलाई मैले राम्रो भनेको छु नि, कैलाशेरीको सवालमा मैले राम्रो भनेको छु, रवि लामिछानेज्यूले गर्नुभएको। तर उहाँहरू अपराधको साटासाटको बार्गेनिङ गर्नुहुन्छ। म अव्यवहारिक मान्छे हो, म योसँग मिल्ने त्योसँग मिल्ने इत्यादि गरेर जनतालाई धोका दिने काम गर्दिनँ। सत्यवादी मान्छे जहिले अव्यवहारिक हुन्छ। यस्तो व्यवहार मिलाउने हो भने म उहिले न्यायाधीश न्यायाधीश हो कुनै के के इत्यादि भइसकेका हुन्थेँ। हेर्नुहोस्, सांसद सांसद यो भइसकेका हुन्थे। मैले सत्य बोल्नुपर्छ, म सत्य बोल्नका लागि जन्मिएको मान्छे हो। मलाई थाहा छ, मलाई अहिलेसम्म त 4वटा मुद्दा लगाए, कति हत्केडी लगाएर भित्र हाल्यो, अहिले पनि मलाई हाल्ने यिनीहरूले ट्राई गर्दैछन्, फेरि भोलि पनि गर्छन् यही सत्य बोलेको कारणले। यो देशमा सत्यलाई सत्य साबित गर्न सबभन्दा धेरै दुःख भोग्नुपर्छ एउटा। अब अर्को कुरा यहाँले भन्दै हुन्थ्यो,
यहाँले जहाँ स्टप हुनुभएको थियो त्यहाँबाट भन्न त।
हो यी मान्छेहरूको मानवाधिकारको कुरा, यो देशमा प्रहरीका एआइजी, डिआइजी, आइजिपी इत्यादि भन्दा मुनिका पदका मान्छेहरूको तलब तपाईँहरू विश्वका अरू विकसित देशमा नि जसले श्रम धेरै गर्छ उसले धेरै पैसा कमाउँछ के। नेपालमा जति बेला पनि धुलो धुवाँ हावा हुरी सडकमा उभिरहेको एउटा कन्स्टेबल, एउटा प्रहरी जसले बेला बेला जनताको ढुङ्गा पनि खान्छ, उनीहरूको तलब र आइजिपीको तलब हेर्नुहोस् के छ। त्यो आइजिपीको तलबभन्दा बढी तलब त सडकमा उभिएर काम गर्ने मान्छेको हुनुपर्छ एउटा। अनि उनीहरूलाई दिउँ, भत्ता दिउँ, के दिउँ होइन, अरू अलाउन्स योहरू दिएर अलिकति बढी गरौँ, केही फरक पर्दैन। तर तलब कम्तीमा समान हुनुपर्छ, श्रम गर्नेको धेर हुनुपर्छ। नेताहरूसँग गएर साँठगाँठ गर्ने, षड्यन्त्र गर्ने, कसैको अपराध लुकाइदिने, अपहरणमा सहयोग गर्ने, यस्तो टाउके भुँडेहरूको चाहिँ तलब धेरै। त्यो प्रहरीलाई उहाँलाई लिएर राति उठेर हिँड्न मन थियो होला, दिनभरि पनि खटाएको छ कि त्यो पुलिस। उसलाई राति उठेर उसलाई पनि निन्द्रा बिगार्दै जान मन थिएन, उसको मानवाधिकार छैन। त्यो प्रहरीले यो कपडा च्यात्यो भने जनताले आएर ढुङ्गा हान्छन्, के गर्छन्, च्यातिन्छ होइन, लडभिड गर्नुपर्छ, त्यसको जुत्ता फाट्यो भने नि आफ्नै गोजीको पैसाले सिलाउनुपर्छ। सरकारले 3 वर्षमा मात्रै एक जोर जुत्ता दिन्छ नेपाल प्रहरीलाई। देशभरिका नागरिकका छोराछोरी होइन नि ती प्रहरी, उनीहरूलाई कहिले पनि गृहमन्त्री भएर 3 वर्षमा मात्रै एक जोर जुत्ता दिने हो, कम्तीमा त्यो त 6 महिनामा एक जोर चाहिन्छ प्रहरीलाई, 3 वर्षमा एक जोर दिइरहेछ, यति बुझ्न सक्दैन मान्छेले। अब त्यो प्रहरीलाई पनि राति उठेर हिँड्न मन थिएन, तर के भयो, उहाँहरूको सांसद गणेश तपाईँको हरि ढकालले फोन गरेर त्यहाँ उत्पात मचाउन, वितण्डा मचाउन एयरपोर्टमा आउनुहोस् है भनेर भन्दै गरेको प्रहरीको सेटमा आयो। प्रहरीले यो सबै थाहा पाइसकेपछि अब रवि लामिछानेको ज्यान खतरामा छ, किनकि त्यहाँ त सहकारी पीडित पनि आएर तपाईँको लडभिड गर्छन्, उहाँलाई सुरक्षित पुर्याउनुपर्छ भनेर बिचरा राति दिनभरि खटेको पुलिस पनि राति आँखा मिच्दै ऊ पनि गएको हो नि त। अब
मदिरा सेवन गरेका प्रहरीले दुर्व्यवहार गरेर उहाँलाई चाहिँ मार्ने नियतले लगाए, मार्न पनि सक्थे भन्ने कुरो आयो कि सर?
मदिरा सेवन गरेको प्रमाणित गरिदिए हुन्छ एउटा। दोस्रो कुरा, रवि लामिछानेले भनेको यो देशमा पत्याउने अब कोही छ जसले युरोपका गल्ली गल्लीमा म चाहिँ नेपाल आउनका लागि फ्री टिकट भनेर भनेको सुन्नुभएको छ नि, टिकटमा नेपाल लिएर आउँछु भन्ने, के को फ्री टिकट?
छ।
टिकट काट्नै आउने, टिकट सकियो। ओलीको भन्दा फरक सुन्नुभयो, प्रचण्डको भन्दा फरक सुन्नुभयो, 2 सेकेन्डमा कुरा परिवर्तन गर्ने, त्यही कपडा लगाएर अघिल्लो दिन सोध्नै नहुने, संसदीय छानबिन समिति गठन गर्नुहुने, गर्नै पर्छ भनेको थियो। भोलिपल्ट हेर्नुहोस् भिडियोमा सबैले युट्युबमा त्यही कपडा लगाएर के को संसदीय छानबिन समिति, संसदले छानबिन समिति गठन गर्ने हो त पुलिसको काम हो बोलेको सुन्नुभयो होला होइन, सहकारीको बारेमा बोलेको सुन्नुभयो होला। अहिले उहाँले यो भनेकोमा के भन्नुभयो, मैले कम्पनीको गाडीका लागि लिएको हो, त्यो मैले लिएको लोन कम्पनीको गाडी किन्न लिएको हो, मेरो लागि होइन, र मेरो कम्पनीको नाफाका लागि मैले किनेको त्यो गाडीका लागि जुन लोन थियो त्यो मेरो लोनको ब्याज चाहिँ मलाई झुक्क्याएर अर्कैले तिरिदिएछ र मलाई फसायो अरे। संसारमा यस्तो केटाकेटी तर्क तपाईँले कहीँ सुन्नुभएको छ? यो ठगीको पनि हद हुन्छ कि तपाईँको।
पैसा कहाँबाट आयो उहाँलाई थाहा छैन, आउन त आयो।
अह होइन होइन होइन
दराजको घर्रामा राखेका चेकहरू कसले दुरुपयोग गरिदियो उहाँलाई थाहा छैन।
होइन होइन, उहाँले के भन्नुभयो, मेरो लोनको ब्याज मलाई झुक्क्याएर अर्कोले तिरिदिएछ। किनभने स्वीकार गरिसक्नुभयो कि गाडी कम्पनीका लागि किनेको हो, उहाँले स्वीकार गरिसक्नुभयो, त्यो उहाँकै लोन भयो। अब हो त्यो लोनको ब्याज चाहिँ तपाईँको ऋण तपाईँले झुक्क्याएर कसैले तिरिदिन्छ? रवि
पैसा त झुकिएर आयो अरे ल मान्नु,
तर ऋण पनि झुक्क्याएर तिर्दियो अरे कि अर्कोले।
चेक पनि कसले घरबाट झिकेर दुरुपयोग गरिदियो अरे फेरि। त्यो उहाँलाई मात्रै पर्दो रहेछ है यस्तो।
हो त्यो चाहिँ उहाँ यो चाहिँ सरकारी कर्मचारीको मात्रै, अरू सबैले डकुमेन्टहरू होइन यो चाहिँ चेकहरू तयार गर्छन् र हाकिमले साइन मात्रै गर्छ, त्यो विवरण पनि अर्कोले भर्छ। प्राइभेटमा यो भन्न पाइँदैन एउटा। तर पनि ultimate answerable authority of any government institution, he or she must be responsible, answerable. हेर्नु हो यो उहाँका हकमा पनि तपाईँको चाहिँ सेयर होल्डर 15% भएको हुनाले मैले त पहिले भनेको थिएँ कि सबैले हेर्नुभयो हुन्छ है, मैले पहिले भनेको थिएँ जसरी प्रचण्डले म 5000को मात्रै जिम्मा लिन्छु भन्नुभएको थियो, त्यस्तै रवि लामिछानेज्यूले मेरो 15% सेयर हो, त्यसमा के कति भएको छ म सबै 15%को जिम्मा लिन्छु। किनभने त्यो कानुन व्यवसायले कहिल्यै बताइदिएन कि उहाँलाई, त्यो कम्पनी ऐन अन्तर्गतको होस्, तपाईँको चाहिँ क्रिमिनल लाइबिलिटी अन्तर्गतको होस्, जे होस्, 15%मा जिम्मेवारी रहनुपर्ने व्यवस्था कानुनमा छ।
हजुर।
तपाईँले थाहा थिएन भन्न पाउनुहुन्न। श्रीमान मलाई मान्छे मारेको 20 वर्ष जेल सजाय हुन्छ भन्ने थाहा थिएन, त्यही भएर माऱ्यो भन्दा छुट पाउँछ? पाउँछ त मान्छेले।
तर गृहमन्त्री भइसक्यो, उप प्रधानमन्त्री भइसकेका मान्छेले यो स्तरका तर्कहरू गर्दाखेरि चाहिँ अलिकति अशोभनीय लाग्ने कि।
नेपालको जनताको जुन तहको चेतना स्तर छ त्यही तहका नेता हुन्छन्, केही थाहा नहुने।
तर स्वागत नेपाल फेरि कस्तो एन्टी करेन्ट मुभमेन्ट जस्तो देखिने क्या, तपाईँ चाहिँ उल्टो बग्या जस्तो क्या। यो देशका पूर्व प्रधानमन्त्री प्रचण्ड चाहिँ रविमाथि मानवाधिकार हनन भयो, रविमाथि अत्याचार भयो, काङ्ग्रेस एमाले मिलेर रवीलाई फसाउन खोजे भनेर यो मुलुकको भूतपूर्व प्रधानमन्त्री 2-3 पटक प्रधानमन्त्री बनेको एउटा पार्टीको जिम्मेवार नेता अध्यक्ष, 10 वर्ष क्रान्तिको नेतृत्व गरे मान्छे यो भन्दै हुनुहुन्छ। भीमार्जुन आचार्य अब वरिष्ठ अधिवक्ता हुनुभएको छ केही महिना अगाडि, उहाँले चाहिँ रविको पक्षमा स्ट्याटस चाहिँ लेख्नुहुन्छ, बोल्नुहुन्छ। ज्ञानेन्द्र साई जो एकजना भाइरल व्यक्ति थिए, जुम्लाबाट सांसद बनेर आएछन्, उनी के को कारणले सांसद बने त्यो पनि ठ्याक्कै थाहा छैन, उनी के बोल्छन् त्यो पनि म त्यतातिर पनि गएन, उनी पनि भेट्न गए। डाक्टर बाबुराम भट्टराई अब एसएलसीदेखि टपर हुँदै आएको यो मुलुकको प्रधानमन्त्री भएको व्यक्ति रवि लामिछानेमाथि अन्याय भयो भनेर गइराख्नु भएको छ। तपाईँ चाहिँ ठ्याक्कै उल्टोतिर किन बगिराख्नु भएको छ? मैले केही नामहरू दिएँ है, केही उदाहरणहरू दिएँ,
हो यी केटाकेटीहरू स्कुल जाँच हो, यी केटाकेटीहरू बहुमतले परीक्षा दिन गाह्रो हुन्छ, स्कुल जान्न भन्छन्, चक्लेट खान मजा आउँछ, घरै बसेर चक्लेट खान्छु भन्छन्, रिस्क लिन चाहँदैनन्।
अहिले मैले नाम लिएकालाई केटाकेटी भन्नुभयो।
र अघि भने जनताको चेतना स्तर जुन छ त्यही खालको व्यवहारिक हुन खोज्छन् र जनताको भिड जता छ त्यतातिर लोली मिलाउँदै हिँड्छन्। यिनीहरू शोषक सामन्तका मान्छेहरू हुन्। यिनीहरूलाई अघि मैले भने सहकारीमा आफ्नो पैसा लुटिएर औषधि खान नपाएर मरेका मान्छेहरूको मानवाधिकार यिनको दिमागमा कहिल्यै घुस्दैन। यिनीहरू विदेशी दलालहरूका मान्छेहरू हुन्। नेपालका मानवाधिकार कर्मी भनेको अधिकांश विदेशीहरूले इन्जेक्ट गरेका मान्छेहरू हुन्। यी मान्छेहरू नन्द प्रसाद अधिकारी यत्रो दशक डेढ दशकदेखि लास अहिले पनि त्यहाँ लडिरहेको छ।
प्रसाद अधिकारी जसको लास अहिले पनि वीरस्थलमा,
त्यो सद्गति काजक्रिया गर्न पाउने बारेमा पनि तिनै तपाईँको चाहिँ ज्ञानेन्द्र शाही हिन्दू राष्ट्रको पक्षमा वकालत गर्दै एउटा हिन्दूको मरेपछि कति समयभित्रमा सद्गति गर्न पाउने उसको मानवाधिकार हुन्छ। कुनै पनि मान्छे मरिसकेपछि सद्गति नभइकन अन्तिम दाह संस्कार गर्ने अधिकारबाट वञ्चित भएको छ नन्दप्रसाद अधिकारीको। हिन्दूको वकालत गर्ने ज्ञानेन्द्र शाहीलाई त्यो मानवाधिकारको चिन्ता छैन। जहाँ भिड देखेको छ त्यतै गएर।
हिजो सुर्खेतमा उनलाई पक्राउ गर्दा अथवा कुट्दाखेरि रवि लामिछाने बोल्दै थिए र त्यसको साथीलाई पैँचो तिर्न गएको भन्दै थियो।
त्यसकारण अब अघि मैले भने यी सबैको पेसा एउटै छ, जनतालाई झुक्क्याउने, ठगेर खाने। यिनीहरूको पेसै यही हो र एउटै पेसा भएका प्रचण्ड यी अघि मैले जे
प्रचण्डलाई चाहिँ रविप्रति यति धेरै प्यार के हो, दया माया हो कि यहाँनिर केही छ?
होइन, पेसै एउटै हो नि, पेसै एउटै हो नि,
अनि अधिवक्ता, वरिष्ठ अधिवक्ता हुनुभएका भीमार्जुन पनि त्यहीँ जोडिनुहुन्छ,
होइन होइन, हेर्नु है त, मैले अघि नै भनिसकेँ, उहाँले त्यो कुरा भुलवश भन्नुभएको हो र उहाँ बहकाउमा कुनै हिसाबले परेर बोल्नुभएको हो। कहिलेकाहीँ मान्छेको चाहिँ म यसमा विश्वास गर्छु, मेरो गुरु हुनुहुन्छ। अर्को कुरा हेर्नुहोस्, प्रचण्ड भनेको ब्याङ्क लुट्ने मान्छे, रवि लामिछानेहरू भनेको सहकारी लुट्ने मान्छे, यी दुईटाको पेसा एउटै हो। त्यसैले प्रचण्डले ब्याङ्क लुट्ने र सहकारी लुट्नेको तपाईँको चाहिँ सहकारी हुँदैन त। अब यसो भएको हुनाले उहाँहरूको पेसा एउटै हो। पेसा एउटै हुनेले एउटाले अर्कोलाई चाहिँ तपाईँको सहयोग पुग्ने गरिकन लोलीमा बोली मिलाउनु ठुलो कुरा होइन। र प्रचण्डको बहकिनु भयो र प्रचण्डको एक नम्बर झोले रवि लामिछाने भएको हुनाले प्रचण्डले सहयोग गरेको हो।
तर यहाँको गुरु चाहिँ बहकिनु भयो।
किनभने उहाँ फेरि ओलीको पनि झोले हो। ओलीका सबै 70 करोडवालालाई बचाउने नै रवि लामिछाने हो। दुईचोटि गृहमन्त्री हुँदा म चाहिँ भएको भए नि म पहिलो निर्णय नै त्यहीँबाट सुरु गर्थेँ। त्यो पहिलो हस्ताक्षर गर्न चाहिँ मन्त्री परिषदको निर्णय चाहिँदैन कि मन्त्री स्वयंले गर्न सक्छ। That's the ultimate authority. पहिलोपटक साइन जुन गरिन्छ नि त्यसमा प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो नि, 5000 मारेको जिम्मेवारी लिन्छु भनेकोमा अनुसन्धान गर्न आदेश दिन्छु भनेर पहिलोमा गर्थे। त्यो मन्त्री परिषदबाट गरिरहनु पर्दैन थियो। पहिलो निर्णय पदभार भन्छन् यिनीहरू त, भूभार होइन, पदलाई त तपाईँको चाहिँ जिम्मेवारीका रूपमा लिने भार हो अब शब्दै होइन। अनि त्यो भएको हुनाले अब फेरि हेर्नु न, शपथ ग्रहणै तपाईँको के छ भने गोपनीयताको शपथ ग्रहण गर्छन्। पूर्वीय दर्शनमा पारदर्शिताको शपथ ग्रहण हुन्छ। यिनले वेद सेद पढाएको छ नि, कोही पनि तपाईँको अनपढहरू हेर्नु, ज्ञान हाम्रो पूर्वीय दर्शन अनुसार शपथ ग्रहण भनेको के हो भन्ने त जान्नु पऱ्यो नि। सूचना आयोगको आयुक्त एकजना यी यस्तै तपाईँको विदेशी चाहिँ ज्ञानमा पिएचडी गर्नेले अहिले पदभार ग्रहण गर्नुभयो। त्यो भारी बोक्ने किन जाने होइन, काम गर्नु पो जाने त। कुनै पनि मान्छेले मलाई भारी भइरहेछ भनेर गर्ने होइन, देशका लागि त गौरवपूर्वक काम गर्ने हो नि। त्यो पदभार सम्हाल्दै सूचना आयोगको आयुक्तले सूचनाको विरोधी गोपनीयताको शपथ ग्रहण गर्नुभयो। हेर्नु, सूचना आयोगको आयुक्तले गोपनीयताको शपथ ग्रहण गर्छ। यस्तो देश, यो त सिधै जनतालाई कानुन बनाएर गुमराहमा राख्ने उहाँहरूको पेसा हो। अब ओलीको प्रचण्डको माधव नेपालको देउबाको झोले भएको हुनाले यी सबैले उहाँलाई हिजो पनि समर्थन गरे, आज पनि गर्छन्, भोलि पनि अपराधको साटासाट गर्छन्। यी सबै दलहरूलाई प्रतिबन्ध लाउनुपर्छ।
अब यहाँले यो भनिरहँदा प्रचण्डले एउटा अभिव्यक्ति सार्वजनिक गरेका छन् कि मैले गिरिबन्धुको फाइल खोल्नै थालेको थिएँ, यिनीहरूले मेरो सरकार ढालिदिए, गर्न त खोजे रहेछन् नि।
बिचरा बिचरा
यिनले 25वटा फाइल खोल्न थालेका थिए र रविले हटाइयो।
बिचरा हो नि, बिचरा त्यही भनेको नगर्नेले जहिले भने भने गर्छ।
सुन्नुभयो नि, यहाँले पनि सुन्नुभएको छ नि। त्यो होइन।
त्यस्तो अघि मैले भनिनँ, अब रवि लामिछाने पनि कुरा पत्याउँछ त कसैले भनेको?
तर आज उहाँले चाहिँ
एकै मिनटमा अर्को कुरा गर्ने, ल्याउँछु युरोप अमेरिकाबाट टिकट फ्रीमा भनेर भनेको मान्छे के को टिकट भन्ने मान्छे कुरा पत्याउँछ?
अब आज उहाँलाई 5 दिन म्याद थपियो, त्यहाँ उहाँले चाहिँ न्यायाधीशसँगै कुरा गर्नुभयो। यहाँ यो किन जोडिरहेको छ भने गोप्यमा न्यायाधीश भेटेको कुरा यहाँले भन्नुभएको छ, त्यो बलात्कारीले मात्रै न्यायाधीश भेट्छ भनेर यहाँले भन्नुभएको थियो।
मैले भनेको छु
यहाँनिर आज उहाँले चाहिँ न्यायाधीशकै अगाडि आशा छ श्रीमानबाट ऐतिहासिक काम हुनेछ, रवि लामिछानेले भने राज्यले लखेटिरहेको मान्छेलाई आज श्रीमानले मलाई तारिकमा राखेर हिरासत मुक्त गरिदिए, भोलि श्रीमान रिटायर्ड भएर गइसकेपछि परिवारसँग रहँदा बस्दा म राज्यबाट लखेटिएको व्यक्तिलाई मैले हिरासतबाट मुक्त गरिदिएको थिएँ भनेर श्रीमानले गर्व गर्न लायक काम गर्नेछु भनेर उहाँ चाहिँ सूर्य थापाप्रति आक्रोशित हुनुभयो, न्यायाधीशलाई यो भन्नुभयो। भनेपछि त उहाँले त गर्व गर्न लायक काम गर्ने त अझै सोध्नु भएन
न्यायाधीशलाई घुस खुवाउँछु भनेको हो।
रविले,
किनभने तर न्यायाधीश मान्नु भएन, मलाई छोडिदिनुहोस्, तपाईँलाई गर्व लाग्ने काम गर्छु। यस्तो कुनै गर्व लाग्ने काम गर्ला भनेर कानुनले छोड्ने होइन।
किन यो उहाँले चाहिँ इमोसनल ब्ल्याकमेलिङ गरिराख्नु भएको छ?
कानुन उहाँ त इमोसनल ब्ल्याकमेलिङ बाहेक उहाँको अर्को के छ त खुबी
यसो पनि भन्ने हो न्यायाधीशसँग मलाई छोडिदिनु, किन यति हतार छ उहाँलाई बाहिर निस्किन?
हो। अनि अर्को कुरा, राज्यले खेदेको उहाँलाई एउटा अपराधको अभियुक्त बनाएर लिएर गइएको हो, छविलाई खेदेन। उहाँको पैसा बोकेर जाने भरिया रोशनी गुरुङलाई कत्रो समय जेल हालियो, खोइ मानवाधिकारवादी, खोइ
शालिग्राम पुडा सैनिकको बारेमा मानवाधिकार बोल्दैन, उहाँको ड्राइभर शम्भु थापाको बारेमा मानवाधिकारवादी बोल्दैन।
अनि बोलेन, कोही बोलेन, सबलाई मुखमा पैसा कोच्याइएको छ होइन। यो भएको हुनाले यो सरासर घुस हो, यो अभिव्यक्ति
न्यायाधीशलाई गर्वलायक काम दिन्छु देखाउँछु भने
हो। न्यायाधीशलाई गर्वलाई सहकारी ठगेको अभियोग हो के देशका लागि बोलेर पक्राउ परेको हो? हामी जस्तो एमसिसीको विरुद्ध गरेर पक्राउ परेको हो, हामी जस्तो सीमा मिचिएको बारेमा बोलेर पक्राउ परेको हो, हामी
तर मैले कसरी प्रमाण नष्ट गर्नुला र श्रीमान भन्नुभयो क्या उहाँले, बाहिर राखिदिनुहोस् न मलाई भन्नुहुन्थ्यो।
जस्तो महाकाली सन्धिको विरुद्ध गरेर पक्राउ परेको हो, देशभक्त भएर पक्राउ परेको हो, हामी जस्तो जनताका लागि काम गरेर पक्राउ परेको हो कि पैसा ठगेको लुकाउनका लागि अब तपाईँको चाहिँ तारतम्य मिलाएको हो भनेर पक्राउ परेको हो, देशका लागि राजनीतिक कारणले पक्राउ परेको हो।
तर उहाँले एउटा गजब प्रश्न उठाउनु भयो क्या सूर्य थापाप्रति। हिजो तपाईँको नेता, तपाईँको अध्यक्ष, तपाईँको अहिलेको प्रधानमन्त्रीले चाहिँ मलाई निर्दोष देख्नुभयो, तपाईँले मलाई कहाँबाट चाहिँ दोषी करार गर्नुभयो? तपाईँकै अध्यक्षले मलाई निर्दोष देखायो, तपाईँकै प्रधानमन्त्रीले मलाई निर्दोष देखायो, अहिलेका प्रहरी प्रमुखले मलाई निर्दोष देखायो, फाइल छैन भने हो, उजुरी दर्ता भएको छैन भने हो। यो त उहाँले जेन्युन प्रश्न उठाउनु भएको छ नि।
अनि संसारकै सबभन्दा ठुलो र राम्रो मान्छे केपी ओली हो भनेर रवि लामिछानेले भने होइन।
अहिले त उहाँ मुक्त देश बनाउन खोजिरहनु भएको छ नि, भ्रष्टाचारी सबभन्दा ठुलो केपी ओली हो भन्ने हो।
अब हेर्नु, त्यो रवि लामिछाने केपी ओली, प्रचण्ड, देउबा र माधव नेपालको झोले भएको हुनाले उनीहरू गलत हुन् कहिले भन्न पाउनुहुन्न, किनभने उहाँले झोले बनेर जनताले नो not eigen भन्दा भन्दै वान्स अगेन प्रचण्ड भन्नेको हो, वान्स अगेन ओली भन्नेको हो, वान्स अगेन देउबा भन्नेको हो, once again even for single year, एक वर्षका लागि मात्रै भए पनि माधव नेपाल पनि स्वीकार्छु भनेर सही गरेको कसले हो? म माधव नेपाल, ओली, प्रचण्डलाई जसले समर्थन गर्छ त्यसको विरोधी हो, त्यसैले रवि लामिछानेको विरोधी हो। किनकि रवि लामिछाने माधव नेपाल, ओली र प्रचण्डलाई खुट्टामा ढोगेर तपाईँको चाहिँ भिख मागेर गृहमन्त्री भएको मान्छे हो, जनताको मान्छे होइन। उहाँ ओली, प्रचण्ड र देउबाको मान्छे हो। यसैले जसले ओली, देउबा र प्रचण्डलाई समर्थन गर्छ म त्यसको जहिल्यै विरोधी हो।
भनेपछि मानवाधिकार तपाईँले त प्रहरीको हनन भएको छ, प्रहरी सुत्ने बिस्तारामा उहाँ सुत्दिनु भएको छ भनेर पनि भन्नुभयो।
हो रिपोर्ट मानवाधिकार
न्यायाधीशसँग उहाँले गोप्य भेट्या पनि यहाँलाई त्यो प्रमाणहरू छ।
कहाँ सबै सञ्चार माध्यममा आएको छ त, सबै सञ्चार माध्यममा आएको छ। The news is the first draft of the history.
भनेपछि
अब हेर्नु, सँगसँगै नाकको डाँडी बाँचिने गरी उफ्री उफ्री होइन कुनै के किक हान्ने टुँडी खेलमा ल्याएर भन्ने, अनि जनताको यत्रो पैसा खाइदिँदाखेरि त्यो डायलग त उहाँलाई नै फर्किन्छ त। उहाँ अहिले टिभीमा हुनुहुन्थ्यो भनेर अर्को कुनै नेताले यसरी आफै सही गरेको सबै आएको, मेरो लोनको ब्याज अर्कैले तिरिदिएको मलाई झुक्क्याएर भनेर भनेको थियो भने नि उहाँले यति हँसी मजाक बनाएर समाचार बनाउनुहुन्थ्यो, थाहा छैन हामीलाई। त्यो भएको हुनाले
के रे के रे के रे अदालतको आदेश नमान्ने रे भन्ने पनि उहाँ नै हो, फेरि
अदालतको आदेश नमान्ने रे के रे उहाँ नै होइन।
उहाँ नै हो। अब फेरि अर्को थपियो, राजकोट अस्पतालको पनि रवि लामिछाने फाउन्डेसनमा पैसा जम्मा भएको करोडौँ रकम उहाँको श्रीमतीको नाममा गएको आज कान्तिपुरले लेख्यो। यो फेक न्युज हो, कथा बनाएर लेख्यो भनेर आएको छ।
कान्तिपुरले कथा बनायो, 12 भाइको कामै यही हो भन्ने छ। यो चाहिँ के हो फेरि?
होइन, 12 भाइ होइन, मैले त डे वानदेखि उति बेलादेखि मैले 13 भाइ भनेको छु। कान्तिपुर रवि लामिछाने, त्यो अघि 12 भाइ, त्यो अरू के के उहाँले भन्नुभएको छ। यो देशमा 12 भाइ होइन 13 भाइ थिए जसले एमसिसी विरुद्धको आन्दोलनलाई दबाएका थिए। जो एमसिसीका विदेशी दलाल समर्थक हुन्, इन्क्लुडिङ रवि लामिछाने 13 भाइ हो, 12 भाइ होइन। उहाँ एमसिसीको पक्षधर हो, उहाँ 13 भाइमा पर्नुहुन्छ। उहाँ महाकाली सन्धि गर्ने केपी ओलीको मानसपुत्र हो, उहाँ 13 भाइमा पर्नुहुन्छ। उहाँ प्रचण्ड र देउबाको सबभन्दा ठुलो झोला बोकेर हिँड्ने मान्छे, उहाँ 13 भाइमा पर्नुहुन्छ। जसरी अरू मिडियाले यी तपाईँको चाहिँ अरू दलहरू होइन, ओली प्रचण्ड देउबा माधव नेपालको चाहिँ बखान गर्छन्, संरक्षण गर्छन्, उनीहरूलाई संरक्षण गर्ने मान्छे नै जनताको मतको अपहरण गरेर रवि लामिछाने हो। यसैले उहाँ 13 भाइमा पर्नुहुन्छ।
तर यो सुन्न चाहिँ नेपाली जनता तयार छैनन्।
मैले आज होइन,
सामाजिक सञ्जालमा उहाँको पक्षमा करोडौँ रुपियाँ हामी तपाईँलाई आज धरोटीमा छोड्यो भने तिर्नका लागि तयार छौँ, विदेशमा कमाएर बसेका छौँ, यो तपाईँ छुट्ने मात्रै गर्नुहोस्, पैसाको चिन्ता नगर्नुहोस्, म करोड रुपियाँ दिन तयार छु भन्ने मान्छे पनि देखेँ मैले।
सहकारी लुटेको पैसा छँदैछ, गरे भइहाल्छ होइन।
होइन, उहाँ विदेशमा बसेर कमाएका दाजुभाइले
एउटा ठिक छ, ठिक छ, तर भोट आउँछ 4, किन भोट आउँछ 7? 42 ठाउँमा निर्वाचन हुँदा 41 ठाउँमा जमानत जफत हुन्छ, किन किन भयो यो? फन्डा भिड। ल ठिक छ, सबै देशैभरिको म बाहेक सबैको भोट रवि लामिछानेले जाओस्, तर म जहिले पनि यो व्यवस्थाको पक्षधरता लिनेको जहिल्यै विरोधी हो। म एक्लै गर्वपूर्वक
अब नि एउटा गजबको कुरा, मानव अधिकार र दुर्व्यवहार तपाईँले भएको मान्नु भएन। अमेरिकी विदेश उपमन्त्री डोनाल्ड लु जब नेपाल आए त्यही सेरोफेरोबाट यो विषय उठान गरियो। यो कहाँ जोडिन्छ कुरो? यो काहीँ केही अब सत्ता परिवर्तनको अथवा बिआरआई गरिसकेपछिको घटना, रवि लामिछानेलाई त्यहाँबाट छुटकारा दिएर यो नाममा दिएर फेरि यहाँ केही सत्ता समीकरण प्लट चेन्ज हुन खोजे हो, त्यो सँगै आएको छ है, मैले यही भएर सोधेँ।
होइन, नेपालको व्यवस्था सत्ता परिवर्तन 2046 साल चैत्र 26 गते राति 11:23 अहिलेसम्म एउटै छ, एउटै छ।
अनि मानव अधिकार कहाँबाट आयो त एक्कासी यो
कुनै सत्ता परिवर्तन भएको छैन। सत्ता अब परिवर्तन गर्नुपर्छ। अहिले पनि 31 वर्ष अगाडिकै सरकार छ। 31 वर्ष अगाडि होइन, यिनै एमाले र यो काङ्ग्रेस मिलेर महाकाली बेचेको गठबन्धन थियो नि होइन।
काङ्ग्रेस
कसै कसैले भने मलाई कहाँ गठबन्धन थियो, अर्को एमाले सरकारमा थिएन के भन्दै थिए। गठबन्धनमा भएका सबै सरकारमा जाँदैनन् के, सरकारलाई समर्थन दिएर पनि नेकपा बाहिरै बसेको त हो नि त होइन। जनमोर्चाले पनि समर्थन जनाएर पनि बाहिर बसेको हो नि। समर्थन जनाएर पनि सरकारमा नगइकन डाक्टर सीके राउत बस्या हो नि। सरकारमा जानु गठबन्धन होइन, सरकारको कार्यक्रमलाई समर्थन जनाउनु गठबन्धन हो।
समर्थन गर्नु,
त्यसकारण काङ्ग्रेस एमालेको गठबन्धन 31 वर्ष अगाडि महाकाली बेच्दा पनि थियो, आज पनि त्यो गठबन्धन छ।
यो व्यवस्था रहन्जेल रहन्छ
सत्ता परिवर्तन भएको छैन, व्यवस्था अहिले पनि उही छ। नेपालमा व्यवस्था परिवर्तन भएकै छैन। व्यवस्था परिवर्तन भनेको भ्रष्टाचारीलाई कानुन बनाएर मृत्युदण्ड दिने भएपछि व्यवस्था परिवर्तन हुन्छ। व्यवस्था परिवर्तन सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने भएपछि व्यवस्था परिवर्तन हुन्छ। व्यवस्था परिवर्तन सबै देशका नागरिकहरूलाई 16 देखि 26 वर्षसम्मकालाई अनिवार्य सैनिक स्वयंसेवामा राखेर देशभरिको खाली जमिनमा 2 घन्टा काम लगाएर अघिल्लो वर्ष 67 अर्बको चामल ल्याइएछ इन्डियाबाट, त्यसलाई रोक्न सकिन्छ। हामीसँग ब्लू प्रिन्ट छ, योजना छ, डेटा छ। यो नभइकन व्यवस्था परिवर्तन हुँदैन। व्यवस्था परिवर्तन हुनका लागि नेपाललाई जुन जुन देशले अनअराइभल भिजा दिन्छन् त्यो देशलाई मात्रै दिने, अरू सबलाई बन्द गर्ने भएपछि मात्रै हुन्छ। नेपालबाट विदेशी आइएनजीओहरू लखेटेपछि मात्रै व्यवस्था परिवर्तन हुन्छ। व्यवस्था परिवर्तन भनेको गफ दिने हो
भनेपछि मानव अधिकारको यो चाहिँ जुन खिचडी पाकिराखेको छ यसको पछाडि
होइन। यी मानवाधिकारवादी भनेको अधिकांशतः भनेको छु मैले, अधिकांशतः मानवाधिकारवादीहरू विदेशीबाट इन्जेक्टेड छन्
अब के होला त? रवि लामिछानेको 5 दिन फेरि थपिएको छ, अब थप्न पनि नमिल्ने होला सायद, अब 13 दिन कि कति मागेको थियो क्यारे प्रहरीले।
होइन। होइन, म त चाहन्छु उहाँ निर्दोष साबित बनेर बाहिर आउनुहोस्, हो मेरो शुभकामना छ।
अब तपाईँको चाहना त्यो छ। अब
अहिलेसम्मका सबै उहाँले त पहिल्यै क्लिन चिट पाइसक्नु भएको हो, त्यो क्लिन चिट अदालतलाई देखाइदिनुहोस्। हो त्यो क्लिन चिट हो भनेर उहाँको वकिलहरूले उहाँलाई फसाएका हुन्। फेरि त्यो प्रतिवेदनै बुझेनन् कि बिचरा, त्यो रासोपाका तपाईँको विद्वान भन्ने डाक्टरहरूले एमसिसी नै बुझेनन्। फेरि जोड्छु एकचोटि, मैले भनेको कुरा अहिलेसम्म कुनै असत्य भएको छैन। एमसिसीको मूल कन्टेन्टको नेपाली अर्थ भनेको हामी नेपालको कानुन मान्न बाध्य छैनौँ भन्ने नै हो। अस्ति महालेखा परीक्षकको प्रतिवेदनमा एमसिसीले हामीलाई हिसाब देऊ भनेर भन्दाखेरि दिएन, हामी नेपालको कानुन मान्न बाध्य छैनौँ, हामी चाहिँ दिन्नौँ भनेर भन्यौँ। यसरी दिन्नौँ भनेर भनेको कारणले हामीले खाली ठाउँ बुझायौँ। हामीले पढ्दाखेरि रिक्त स्थानै पुरयते भन्ने आउँथ्यो कि एउटा, होइन, फिल इन the blanks भन्ने आउँथ्यो नि, हो त्यस्तै खाली ठाउँ भर भनेर बुझायो।
खाली ठाउँ भर।
महालेखा परीक्षकको प्रतिवेदन राष्ट्रपति समक्ष, नेपालको कानुन मान्न बाध्य छैन भनेर हिसाब दिएन भनेर। अब 138 पेजमा पनि हो जस्तो लाग्छ, त्यो पनि छ। र यिनीहरूले होइन त्यस्तो भन्दै थिए, कुनै के के अगाडि नामको अगाडि डा लेख्नेहरूले। अहिले के प्रमाणित भयो? त्यही प्रमाणित भएन मैले भनेको। त्यसकारण तथ्यमा आएर बोल्ने कुरा सत्य छ भनेमा चाहिँ नडराए हुन्छ।
अब म अन्तिममा छु सर, अब थुप्रै कुरा गर्न मन थियो यहाँसँग त, अब कुरा गरेर सिद्धिँदै सिद्धिँदैन, अन्तिममा छु।
ओके,
आज अर्को एउटा घटना पनि भएको छ, यो भिडियो आज भनिरहेको छु, एडिट गर्न भ्याइँदैन, यो अर्को दिन आउनेछ। आज दुर्गा प्रसाईलाई पनि यहाँले नै बहस गर्नुभयो क्यारे, मैले सुनेअनुसार दुर्गा प्रसाईको पक्षमा रिहाई पनि हुनुभयो दुर्गा प्रसाई, 40,000 धरौटी बुझाएर, तर निस्किँदा बित्तिकै फेरि उहाँलाई अर्को मुद्दामा सिआइबीले समाएर लगेको छ।
हो।
दुर्गा प्रसाईको चाहिँ के हो नि खासमा?
आजको अदालतमा बहसको क्रममा, अब आज त प्रस्तुत गरे हुन्छ, बहसको क्रममा मैले सिधा हाम्रो रमन श्रेष्ठज्यू हुनुहुन्थ्यो होइन, अरू धेरै डाक्टर सुरेन्द्र भण्डारीज्यू लगायत अस्ति पनि हुनुहुन्थ्यो हाम्रो शम्भु थापाज्यूहरू लगायत पनि बहसको क्रममा जोडतोडका साथ उठाएको कुरा के हो भने न्यायाधीशबाट यस्तो राम्रो प्रश्न आयो, very impartial, very unbiased and factual question, कि यो जो व्यक्तिको सवालमा विद्युतीय अपराध भयो भनेर भनियो त्यो व्यक्तिलाई सोधियो कि सोधिएन? आज श्रीमानले इजलासबाट गर्नुभएको प्रश्न हो।
न्यायाधीशले
सरकारी वकिलबाट कुनै जवाफ आएन। उहाँले भन्नुभयो न्यायाधीशले, यो प्रधानमन्त्री केपी ओलीलाई पदीय हैसियतले भनिएको हो कि त्यो भिडियो कन्टेन्टमा कि इन्डिभिजुअल्ली केपी ओलीलाई भनेको हो?
केपी ओलीलाई भनेको,
सरकारी वकिलले प्रधानमन्त्रीलाई पनि भनेको हो भन्नुभयो। प्रधानमन्त्रीलाई भनेको हो भने अपराध संहिताको दफा 38 बमोजिम आउनु पर्थ्यो। अब व्यक्तिलाई भनेको भनेर लेखाएको छ नि फेरि सबै चाहिँ व्यक्तिलाई हो भने प्रधानमन्त्रीले त्यो व्यक्तिले चाहिँ केपी ओलीले चाहिँ आफूले जाहेरी दरखास्त दिएको हुनु पर्थ्यो कि।
ओहो,
उहाँले जाहेरी दरखास्त नदिँदा यो खारेजै हुने हो 100%। अनि उहाँले चाहिँ देशका लागि यस्तो पनि भइरहेछ है भनेर अनुसन्धान गर्ने ढोका खोलिदिएको हो। अब प्रहरी आएर उहाँको मानहानि भयो कुनै के के भनेर चाहिँ प्रतिवेदन उठाउँछ। केपी ओलीज्यूले त स्वीकारै गरेर बस्नु भएको छ, उहाँले मेरो हस्ताक्षर मिलेन मात्रै भन्नुभएको छ, होइन भन्नुभएको छैन। त्यो होइन भनेर बाहिर आएर दरबार मार्गमा भाषण गरेर भन्ने हो भने फेरि अदालतमा आएर भन्ने हो र अदालतमा हामीले प्रश्न गर्छौँ केपी ओलीलाई, यदि यो देशको न्यायिक प्रक्रिया स्वच्छ छ भने हामीले प्रश्न गर्न पाउनुपर्छ, गर्छौँ, आयो भने के जवाफ दिनु हुँदो रहेछ हेर्छौँ। अनि जसका विरुद्ध यसरी आएको छ त्यो व्यक्तिलाई सोध्दै नसोध्ने, तपाईँले केही गडबड गर्नुभयो भन्ने समाचारमा आयो भने नि त्यो भन्ने मान्छेलाई होइन कि तपाईँले जाहेरी दिनु पर्यो यस्तो होइन भनेर, नत्र तपाईँलाई सोध्ने हो कि प्रहरीले?
कि मलाई सोध्नु पर्यो,
प्रहरीले केपी ओलीलाई सोध्दैन। यो श्वेत आतङ्क हो। यसकारण श्वेत आतङ्कको विश्वभरि यस्तो परिभाषा छ, हामीले बतायौँ। र दुर्गा प्रसादज्यूलाई त्यहाँबाट छोड्ने बित्तिकै फेरि पक्राउ गरेर चाहिँ अर्को अपराधमा भनेर चाहिँ गरिएको छ, जुन हावादारी कलरेबल प्रोसिक्युसन भन्छ यसलाई, कपटपूर्ण अभियोजन। हेर्नु यो गरिएको छ। उहाँलाई चाहिँ सोझै सोझै केपी ओली भन्ने मान्छेको कर्तुतको बारेमा चाहिँ उल्लेखित भएका डकुमेन्ट जे प्राप्त भयो त्यो मैले केपी ओली भन्ने मान्छेको बारेमा किन भनेको त्यो केपी ओली लेखिएको छ। त्यो केपी ओली उहाँ हो कि होइन उहाँले भन्नु पर्यो, एउटा प्रहरीले सोध्नु पर्यो तपाईँ हो कि होइन भन्ने कुरो, वा उहाँले सहमति नै जनाएर बसिरहेको हुन सक्नुहुन्छ, केटोले ल्याइदिएछ भनेर।
यो कुरा क्लियर भएन। तर उहाँले बयान फेर्नु पऱ्यो हो दुर्गा प्रसाईले, मैले यो गलत गरेँ, यो मेरो वाट्सएपमा आएको
आज इजलासमा चाहिँ श्रीमान त्यसमा कन्भिन्स हुनुभयो, बाहिर मचाइएको प्रोपोगान्डा रहेछ भनेर।
ए प्रोपोगन्डा हो, त्यो फेरे चाहिँ होइन
हामीले त मिसिलै हेरेर बहस गर्छौँ नि त, नभए हाम्रो त घाँटी समाइहाल्छ नि अर्को पक्षले बहसमा, होइन र?
भने बाहिर प्रोपोगन्डा फैलायो।
बाहिर प्रोपोगन्डा आज सबै मिसिले, अब त बाहिर ल्याउन सब मिल्छ, पाइन्छ होइन, म त्यो सार्वजनिकै गरिदिन्छु काहीँ पनि त्यस्तो भनेको छैन, उहाँले बयान फेरेको छैन।
बयान फेरेको छैन।
उहाँको फेरि उच्च मनोबल छ
अब के हुन्छ त दुर्गा प्रसाईलाई फेरि अरू अरू कारणले फसाउने खेल त सुरु भयो,
होइन, धेरै खालको छ उहाँलाई। हेर्नु है, एउटा चाहिँ हरि भन्ने मान्छेले एउटासँग कुरा गरेको छ, त्यो अडियो मलाई पठाइदिएको छ, अनि मैले त्यो अडियो तपाईँलाई पठाइदिएँ, तपाईँ भनेको दुर्गा प्रसाई।
उन्मुक्ति पाउने सम्भावना देखिएन नि
अर्कै मान्छेसँग कुरा गरेको छ हरि भन्नेले, त्यो मलाई पठायो, अनि मैले तपाईँलाई पठाएँ। अब त्यो मान्छेसँग चाहिँ पुरै योजनाकार इत्यादि होइन, त्यो भनेको चाहिँ तपाईँ हो भनेर तपाईँलाई समायो, मलाई चाहिँ केही पनि सोध्दैन फेरि। हेर्नु अहिले बिश्नोईको केसमा ठ्याक्कै यही छ प्रहरीले गरेको हेर्नु।
पठाउनेलाई।
त्यो भएको हुनाले एउटा देशभक्त मान्छे होइन, तपाईँको भुइँ मान्छेका कुराहरू उठाएको छ।
दुर्गा प्रसाई
हिजोका विषय उहाँसँग मेरो धेरै विमतिहरू चाहिँ छन्, त्यो विमतिलाई एक ठाउँमा राख्दै उहाँको चाहिँ प्रधानमन्त्रीलाई नै डाइरेक्ट गरेको भएको हुनाले उहाँले गरेको एक्सन प्रधानमन्त्रीको विरुद्ध र उहाँको पपुलारिटी गुम्ने भएको कारणले उहाँलाई राजनीतिक प्रतिशोध हो। उहाँलाई कुनै अर्को चाहिँ यो सबै डाइरेक्ट प्रधानमन्त्रीसँग जोडिएको छ नि त, र राजनीतिक प्रतिशोध भनेको फरक कुरा हुन्छ। त्यो दुर्गा प्रसाईको हकमा चाहिँ ठ्याक्कै लागु भएको छ। अब अर्कैले गरेको कुरा मलाई पठाएको छ, मैले तपाईँलाई, मैले जसलाई पनि पठाउन सक्छु नि। अब हो यो अडियो केपी ओलीलाई पठाउन सकिन्छ, यो अडियो न्यायाधीशलाई पठाउन सकिन्छ। अहिले त सबैको खुला छ नि त, होइन र? कसैको कुनै कुरा छुट्दैन, फोन नम्बर कति हो डाइरेक्ट पत्ता लाग्छ। अनि त्यो फोन नम्बरको वाट्सएपमा पठाइदिए, इमेल सबै सर्वोच्च अदालतको त न्यायाधीशहरूको इमेल आइडी त्यहीँ वेबसाइटमा राखिदिएको छ।
भनेपछि दुर्गा प्रसाईको दोष छैन।
अनि त्यो सोह्रै आना छैन नि, पठाइदिने बित्तिकै हुन्छ त।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। यो साँझको बेला अत्यन्तै रात परिसकेको छ, यो बेला पनि यहाँसँग यो अन्तरङ्ग कुराकानी गर्ने अवसर जुटाइदिनु भयो, यो महत्त्वपूर्ण समय दिनुभयो, यसका लागि यहाँलाई हार्दिक धन्यवाद।
आभार व्यक्त गर्छु।
हस् हस्।
धन्यवाद।